आजको सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म मरिण गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जितबहादुर काल्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान प्रख्यातज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका उपाध्यक्ष विमला माझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज सार्वजनिक सुनवाई सँगै मरिनको समृद्धिमा गैर सरकारी संस्थाहरूको भूमिका सम्बन्धी नागरिक अन्तर्क्रिया कार्यक्रम पनि सँगै आयोजना भएको छ। यो कार्यक्रमको आयोजक रेडियो सिन्धुली आवाज रहनु भएको छ। मरिण गाउँपालिकाको आर्थिक सहयोगमा उहाँहरूले प्रत्येक गराइसकेँ मैले, उहाँहरूले सबै वडामा यो कार्यक्रम गर्दै हुनुहुन्छ। आजको यो सार्वजनिक सुनवाईमै यो गैर सरकारी संस्थाहरूले मरिनमा धेरै काम गरेका छन्। ती कार्यक्रमहरूको बारेमा ती तपाईँहरूलाई लागेका कुराहरू, जिज्ञासाहरू, गुनासाहरू, केही नकारात्मक कुराहरू छन् भने, सकारात्मक कुराहरू छन् भने तपाईँहरूले आफ्नो सुझावको रूपमा राख्न सक्नुहुन्छ। र सार्वजनिक सुनवाईमा पनि ती कुराहरू सम्बोधन हुने भए हिसाबले यो कार्यक्रम संयुक्त रूपमा आयोजना गरिएको छ। यति भन्दै अब म राष्ट्रिय गानतर्फ यहाँहरूलाई लैजान चाहन्छु। हामी विभिन्न जात जातिको साझा फुलबारी हो नेपाल। यसर्थ यो साझा फुलबारीमा बस्ने हामी सबै नेपालीले राष्ट्रलाई पक्कै पनि सम्झिनुपर्छ। राष्ट्रप्रति समर्पित हुँदै यो राष्ट्रिय गानमा सरिक भइदिनु हुन कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिको कोटि कोटि सम्पदाको आँचल, वीरहरू स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वडा कार्यालयले यो दोस्रो चौमासिकको हालसम्म के कस्ता सेवा प्रवाह गरेको छ, त्यो सेवा प्रवाहबाट प्राप्त उपलब्धि र आयोजनाहरू निर्माणको क्रम कस्तो रहेको छ, कति योजनाहरू सम्पन्न भए, कति योजना सम्पन्न हुन बाँकी छन्, के कस्ता समस्याहरू छन्, चुनौतीहरू छन्, ती सबै कुराहरू राखेर कार्यक्रममा स्वागत मन्तव्य पनि राखिदिनु हुन म यस वडाका वडा सचिव गणेश दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो यस सालको आर्थिक वर्षको दोस्रो चौमासिकमा जन्मदर्ता जम्मा 54वटा सिफारिस भएको, मृत्यु दर्ता 8वटा, पैसारे दर्ता एउटा, एक भनेको चाहिँ एक परिवार गएको, विवाह दर्ता 29वटा, सम्बन्ध विच्छेद एउटा, सामाजिक सुरक्षा नयाँ 9वटा, लगत कट्टा गरेर 5वटा, नागरिकता प्रतिलिपि सिफारिस 31वटा, नागरिकता सिफारिस 69वटा, घरबाटो सिफारिस 25वटा, चौहद्दी प्रमाणित 10वटा, नाता प्रमाणित 15वटा, अन्य सिफारिस 328वटा चाहिँ। त्यसै गरी राजस्वतर्फ हामीले दोस्रो चौमासिकमा घटना दर्ताबाट 44,200 रुपियाँ राजस्व सङ्कलन भएको छ। भूमिकर मालपोतबाट 14,133 रुपियाँ 7 पैसा, नाता प्रमाणितबाट 750, घरबाटो प्रमाणितबाट 27,755 रुपियाँ 78 पैसा, चौहद्दी प्रमाणितबाट 500, अन्य सिफारिसहरूबाट 68,637 रुपियाँ 94 पैसा र जम्मा गरी दोस्रो चौमासिकमा हाम्रो टोटल राजस्व सङ्कलन 1,55,976 रुपियाँ 79 पैसा सङ्कलन भएको छ। अहिलेसम्म भुक्तानी भएका योजनाहरू 8वटा योजनाहरू चाहिँ हाम्रो यतिखेर आइसक्दा ओर्दा चाहिँ 8वटा योजनाहरू चाहिँ हाम्रो भुक्तानी भइसकेको छन्। 5वटा चाहिँ कार्य सम्पन्न भइसकेको र भुक्तानीको प्रक्रियामा गइरहेको छ, त्यो चाहिँ भुक्तानी भइसकेको छैन, प्रक्रियामै छ। र 3वटा योजना चाहिँ रनिङ छ, त्यो पनि अन्तिम चरणमा छ, त्यो पनि भुक्तानी यो हप्ताभित्र भुक्तानी हुने चरणमा पुगेको छ।
गाउँपालिकाको बजेट कार्यान्वयनको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। गाउँपालिकाको 59 करोड, करिब 60 करोडको बजेट अहिले संशोधनसहित आउँदाखेरि 60 करोड लगभगको करिब त्यतिसम्म आउने बजेट यो आर्थिक वर्षको अहिलेसम्म कार्यान्वयन भइरहेको छ। ती बजेटहरू कुन कुन शीर्षकमा कसरी कार्यान्वयन भयो, गाउँपालिकाले के कस्ता सेवा प्रवाह गरेको छ, यस विषयमा जानकारी गराइदिनु हुन म मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामी दुईवटा कार्यक्रम सँगसँगै यो संयोगवश एउटै प्राङ्गणमा हुन गइरहेको छ। हामीले यो समयको व्यवस्थापन, हाम्रो व्यस्तता, उपस्थिति लगायत सबैलाई ख्याल गरेर यो आजको सेड्युल अन्तर्गत यो 4 नम्बर वडामा मरिण गाउँपालिकाको गैर सरकारी सङ्घ संस्थाहरूसँगका साझेदारी कार्यक्रमहरूको प्रभावकारिता र यससँग सम्बन्धित सवाल जवाफको विषयमा पनि हाम्रो रेडियो सिन्धुली आवाजको प्राविधिक सहयोग र मरिण गाउँपालिकाको आर्थिक सहयोगमा दुवैवटा कार्यक्रम भइरहेको छ। यो एउटा नागरिक अन्तर्क्रिया कार्यक्रम हो र दुवैसँग सम्बन्धित रहेर यहाँहरूले हामीसँग सवाल जवाफ जिज्ञासा राख्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र मरिण गाउँपालिकाले मरिण सरकारले लिएको नीति तथा कार्यक्रम र वार्षिक बजेट कार्यान्वयनको चरणमा आज हामी दोस्रो चौमासिकको सार्वजनिक सुनुवाई कार्यक्रममा सरिक छौँ। माघ र फागुन महिनामा सम्पादन गरेका मरिण गाउँपालिकाको कार्यालय र हाम्रा मातहतका सरकारी कार्यालयहरूबाट सम्पादित क्रियाकलापहरूको सेवा प्रवाहको गुणस्तरको अवस्था के छ र हामीले विनियोजन गरेको जुन मरिण सरकारले विनियोजन गरेको बजेटको कार्यान्वयनको चरणमा कहाँ कहाँ चुनौतीहरू छन्, समस्याहरू छन् र यहाँहरूलाई सल्लाह सुझाव दिनुपर्ने जुन लागेको छ त्यसैको सिलसिलामा आज हामी यहाँ उपस्थित छौँ। र यसरी हेर्दाखेरि मरिण गाउँपालिकाको हिउँदे अधिवेशनबाट करिब 59,28,19,134 रुपियाँ बजेट संशोधन भएर हामीलाई कार्यान्वयनको अख्तियारी प्राप्त भएको थियो गाउँपालिकाको कर्मचारीलाई। र त्यस अन्तर्गत विषयगत क्षेत्रगत रूपमा हाम्रो आर्थिक विकासका क्षेत्रहरू छन्। हामीले 5वटा क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ। त्यस अन्तर्गत आर्थिक विकासमा कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत तथा सिँचाइ, वन, पशुपन्छी विकास, भूमि व्यवस्था, वाणिज्य पर्दछन्। यहाँहरूले यदि तपाईँहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो वेबसाइटबाट तपाईँहरूले हाम्रो खर्चको विवरणहरू हामीले प्रकाशित गरेका हुन्छौँ, त्यो हेर्न सक्नुहुनेछ। हाम्रो बजेटहरू पनि हामी त्यहाँ वेबसाइटमा राखेका हुन्छौँ, त्यहाँबाट पनि तपाईँहरूले साभार गरेर यो बजेटको कार्यान्वयनको अवस्था के छ, यो बजेटसँग सम्बन्धित रहेर मेरो बुझाइमा समस्या भयो वा कहाँ कहाँ कारण भयो भनेर जिज्ञासा पनि राख्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, भाषा तथा संस्कृति, लैङ्गिक सम्मान तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण पर्दछन्। यस अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू, हाम्रो वार्षिक बजेट तपाईँहरूले हेर्न सक्नुहुनेछ, वडाबाट प्राप्त गर्न सक्नुहुनेछ, वेबसाइटबाट हेर्न सक्नुहुनेछ र कति त त्यो योजना तथा कार्यक्रम कार्यान्वयनमा प्रत्यक्ष सरोकार पनि राख्नुहुन्छ र आफै पनि तपाईँहरू संलग्न हुनुभएको छ। यस सन्दर्भमा पनि के छ तपाईँहरूको जिज्ञासा, हाम्रा मरिण सरकारका लोकप्रिय कार्यक्रमहरूको कार्यान्वयनको प्रभावकारिता, त्यसमा तपाईँहरूको सल्लाह सुझावहरू के छ, त्यसमा प्रश्न गर्न सक्नुहुनेछ। त्यसै गरी पूर्वाधार विकासमा यातायात पूर्वाधार जस अन्तर्गत सडक पर्दछ, त्यसै गरी भवन, आवास तथा सहरी विकास, ऊर्जा पुनर्निर्माण, यी कुराहरूमा पनि तपाईँहरूले चाहिँ प्रश्न तथा जिज्ञासा राख्नुहुन्छ। अब यी कुराहरू मैले जति पनि उल्लेख गरेका विषयगत क्षेत्रहरू छन्, यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त भएको बजेट, मरिण गाउँपालिकाको आन्तरिक स्रोत, त्यसै गरी विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँगको साझेदारीमा हामीले गरेका कार्यक्रमहरू यसमा पर्दछन्। त्यस कारणले गैर सरकारी संस्थाहरूले गरेको कार्यक्रमहरूकोमा पनि तपाईँहरूलाई केही जिज्ञासाहरू हुन सक्छन् र उहाँहरूले अझै थप सुधार गर्नुपर्ने वा हामीले पनि कस्ता प्रकृतिको गैर सरकारी संस्थाहरूलाई चाहिँ मरिण सरकारले अनुमति दिएर यहाँ कार्यक्रम गर्नको लागि चाहिँ बजेट विनियोजन गर्ने वा साझेदारी गर्ने भन्ने विषयहरू पनि उठ्न सक्छ। यी विषयमा पनि तपाईँहरूले सवाल जवाफ गर्न सक्नुहुनेछ। त्यसै गरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा पनि हामीले यसमा वातावरण तथा जलवायु, विपद व्यवस्थापन, मानव संसाधन विकास, कानुन तथा न्याय, शासन प्रणाली, तथ्याङ्क प्रणाली, श्रम तथा रोजगारी, योजना तर्जुमा र कार्यान्वयन, वित्तीय सुशासन लगायतका कुराहरू पर्दछन्। यसमा पनि हामीले यो 59,28,19,134 बजेटमा क्षेत्रगत रूपमा हामीले बजेट विनियोजन गरेका छौँ र त्यो बजेटको कार्यान्वयनको अवस्था र यो वडा अन्तर्गत विनियोजित बजेटहरूको कार्यान्वयनको अवस्था पनि के छ त, तपाईँहरूलाई के लागेको छ त्यो तपाईँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ र सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिकमा हाम्रो कार्यालयको अवस्था, सेवा प्रवाहको अवस्था, वडा कार्यालयबाट प्रवाह भएका सेवाहरू कतिका चुस्त छन्, नागरिक मैत्री छन्। त्यसै गरी गाउँ कार्यपालिका कार्यालयबाट प्रवाह भएका सेवाहरूको विषयमा पनि तपाईँहरूको कुनै गुनासो जिज्ञासाहरू अझ थप हामीलाई सुधार गर्नको लागि केही तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ भने पनि हामी तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ। र यसरी हेर्दाखेरि मरिण गाउँपालिकाको वडा नम्बर 4 मा यो आर्थिक वर्षमा 33,60,000 बजेट विनियोजन भएको थियो। यो बजेट कार्यान्वयनको अवस्थाको बारेमा यहाँको वडा सचिवज्यूले राखिसक्नु भएको छ। कतिपय योजनाहरूको भुक्तानी भइसकेको अवस्था छ, कतिपय योजना कार्यान्वयनको चरणमा छ र कतिपय योजनाहरू चाहिँ अन्तिम चरणमा पुगिसकेका छन्। र यसरी हेर्दाखेरि हामीले मरिन सरकारले लिएको नीति, हामी कर्मचारीको नाताले हिले विकासलाई रोक्नुपर्छ भनेर हामीले वैशाख मसान्तसम्मको चाहिँ एउटा अवधिमा करिब करिब आज 17 गते भयो, अब 13 दिन बाँकी छ। यो अवधिमा धेरै योजनाहरू हाम्रो चाहिँ फर्सेट हुँदैछ, कार्यान्वयन हुँदैछ। केही एकाध बजेटको अभावको कारणले गर्दाखेरि हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारले प्रदान गरेका चाहिँ योजनाहरूमा बजेट निकासा समयमा हुन नसक्दाखेरि केही योजनाहरू केही केही मात्रामा, नगण्य मात्रामा चाहिँ अलिक पछाडि धकेल्न सक्छन्। तर समग्रमा सारमा भन्ने हो भने मरिण गाउँपालिका करिब करिब 80% कामहरू हामी वैशाख मसान्तभित्र सक्ने भन्ने हाम्रो लक्ष्य रहेको छ।
प्रश्न राख्नका लागि तपाईँले सुरुमा हात उठाएर सङ्केत गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले आफ्नो प्रश्न, जिज्ञासा, प्रश्न कसलाई सोध्ने हो स्पष्ट रूपमा छोटो वाक्यमा बुझिने गरी भन्नुपर्नेछ। तपाईँले प्रश्न गर्दा एकले गरेको प्रश्न अर्कोले नदोहोरिने गरी प्रश्न राख्नुहोला। प्रश्न राख्दाखेरि व्यक्तिगत लालछना लाग्ने खालका त्यस्ता भाषाहरू प्रयोग नगर्नुहोला र कार्यक्रमलाई विषयान्तर हुनबाट जोगाउन सहयोग गरिदिनु हुन अनुरोध गर्दै अब चाहिँ तपाईँहरूले माइक्रोफोन हामी उपलब्ध गराउनेछौँ। आफ्नो जिज्ञासा, प्रश्न, गुनासो राख्नका लागि हात उठाउनुहोला।
यो सडक, यो बेतेनी हुँदै आउने सडकको खैरसल बाटोको कुन चरणमा र कस्तो अवस्थामा छ भन्ने जिज्ञासा एउटा। मैले नबुझेको, मैले यहाँ बजेट विनियोजन वडामा एकैचोटि चाहिँ यहाँबाट पालिकाले तारजालीहरू दिने, अनि त्यो कुनै पनि वडामा चाहिँ सम्पर्क समन्वय नहुने, अनि त्यो काम सकिसके पछाडि चाहिँ घर घरमा गएर चाहिँ साइन गराएर बजेट पास गरेर लिएर आउने, बजेट तर्जुमा योजना तर्जुमा गर्नको लागि त्यहाँको उपभोक्ता समिति, समूह, त्यहाँको समुदाय सबैलाई जानकारी हुन जरुरी छ कि छैन? तपाईँहरू कति उत्तरदायी हुनुहुन्छ, कति जिम्मेवार हुनुहुन्छ त्यस मामलामा भन्न म प्रश्न गर्न चाहन्छु एउटा। अनि अर्को यो हामीले विगतमा यो राँगा 200 केजीको वितरण गर्दाखेरि 200 केजीको पुग्नुपर्ने यो टेन्डरमा भैँसी यो 200 केजीभन्दा कम अहिलेसम्म पाल्दा पनि एक वर्ष पाल्दा पनि 200 केजी नै भएको छैन भन्ने कुरा आयो। यो 200 केजी नपुगेको वस्तु चाहिँ कसरी टेन्डर भइसकेर चाहिँ यो कसरी तपाईँहरूले चाहिँ यसलाई गाउँपालिकाले बुझ्नुभयो भन्ने एउटा प्रश्न भयो। यसमा फेरि यो वितरण गर्ने बेलामा किसानलाई 70,000को दरले चाहिँ भरपाई गरेको छ भन्ने सुनिन आएको चाहिँ के हो, यसको जवाफ पाउँ भन्ने भयो। अर्को यो 5 नम्बरमा यो भूमि आयोगले जुन यो चाहिँ सुकुम्बासी अव्यवस्थितलाई चाहिँ जुन ढङ्गले चाहिँ यो नाप्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ अनुमति दिएर यिनीहरूलाई पठाएको भन्ने बुझ्यौँ हामीले, होइन? तर यहाँ के सुन्नमा आयो भने 5 नम्बरमा यो नम्बरी जग्गा नापेर प्रति कट्ठा 500को दरले उठाएर लगभग 27 लाखभन्दा माथि पैसा उठायो भन्ने कुरा हाम्रो जानकारीमा आयो। यो पैसा यो जानकारी मात्रै नभएर यो पैसा चाहिँ गाउँपालिकाको अथवा त्यो वडाको प्रतिनिधि मार्फत चाहिँ दुरुपयोग भयो भन्ने पनि आएको छ। यहाँ घोटाला भयो, यहाँ चाहिँ कमिसनमा चाहिँ यहाँ साथीभाइहरू लाग्यो भन्ने खालको कुरा आएको छ। यो के हो? यो लिन पाउने या नपाउने होइन, यो नम्बरी जग्गा नाप्नु पठाएको हो कि अथवा यो के हो, यसको पनि तपाईँहरूले थोरै यो पनि यसको पनि जिज्ञासा मेटिदिनु होला भन्ने।
यो पनि राखेँ। अनि अर्को, यो मरिन गाउँपालिकाले यो बङ्गुर वितरण गरेको भन्ने व्यापक छ, खोरहरू पनि धेरै देखिएको छ, खोर रित्तो छ है, खोर रित्तो छ, सुँगुर छैन, बङ्गुर पनि छैन, के छ त्यो घाँस राखेको छ, के छ छैन। यसको चाहिँ यो प्रगति विवरण हो कि अगति विवरण हो, यो पनि सुनाइदिनु होला। यो कुन अवस्थामा छ, यो कसरी चलेको छ, देखेका खोरहरूमा सुँगुर बङ्गुर देखिएन। यो तपाईँहरूको यो विकास हो या विनाश हो, अथवा जनतालाई के गर्न खोज्नु भएको तपाईँहरूले, अथवा त्यो लाने व्यक्तिले काम नगरेर चाहिँ अथवा गाउँपालिका सरकारलाई बदनाम गर्न खोजेको हो कि होइन, अथवा तपाईँहरूले नै त्यहाँ मिलोमतोमा चाहिँ त्यो बजेटलाई चाहिँ कोल्याप्स गरेर मिलोमतोमा चाहिँ त्यो बाँडीचुँडी खान खोज्नु भएको हो, त्यो पनि प्रश्न पार्नु होला। त्यसपछि यो मरिन गाउँपालिका मार्फत 1 करोड 5 लाख सहकारी मार्फत वितरण सहुलियत ऋणमा चाहिँ सहुलियत ब्याजमा ऋण वितरण गर्ने 3वटा सहकारी मार्फत दिने भन्ने कुरा रहेछ। यो 1 करोड 5 लाख, यो 1 करोड 5 लाख चाहिँ कसरी वितरण भएको छ, यसको विस्तृत विवरणसहित यहाँहरूले हामीलाई प्रश्न पारिदिनु होला भन्ने यो पनि जिज्ञासाभित्र पर्यो। अर्को, यो गएको वर्ष ठुलो सङ्ख्यामा साइकल वितरण गरियो, यसपालि पनि गर्ने भन्ने कुरा सुनिन आएको छ। पोहोरको वितरणको अवस्था कस्तो अवस्थामा छ र अहिले वितरण गर्ने भनिएको कुन चरणमा छ, यहाँहरूले यसको किनबेचमा पनि त दरबार होला, टेन्डर होला, के होला, यो कुन तवरबाट चाहिँ तपाईँहरूले यसको चाहिँ समाधान गर्नुभएको छ, वितरण गरिरहनु भएको छ, यसको पनि हामीले पनि यसको जानकारी पूर्ण रूपमा पाए राम्रो हुन्थ्यो भन्ने लागेको छ। त्यसैले अन्तमा केही महिना अगाडि, 1-2 महिना अथवा 2-4 महिना अगाडि यहाँहरूको मरिन गाउँपालिकाभित्र रहेका अध्यक्ष उपाध्यक्षभित्रको मनमुटावको कारणले गर्दा केही सामाजिक सञ्जालमा र यहाँहरूको विज्ञप्तिबाजी पनि भएको देखिएको थियो। उपाध्यक्षज्यूले चाहिँ अध्यक्षज्यू अथवा यो के अरे मरिन गाउँपालिकाभित्र रहेका चाहिँ साथीभाइले, यहाँ सिनियर साथीभाइहरूले चाहिँ 28 लाख रुपियाँ चाहिँ पत्रिका मार्फत घोटाला गर्यो भनेर यहाँले सञ्जाल मार्फत हाल्नु भएको थियो। यो त्यतिकै सेलायो, यो के हो? यो चाहिँ हामीलाई पनि होइन, यो तपाईँहरूलाई कुरा नमिल्दाखेरि, भागबन्ड नमिल्दाखेरि कुरा बाहिर आयो कि, अथवा यो के तपाईँहरूको प्रचारमा तपाईँहरू अगाडि स्टन्टबाजीको लागि आउनुभयो कि?
मावि खैरसाललाई कम्तीमा 2 शिक्षक दरबन्दी माग यो पालिका सरकारले गरिदिनु हो भने हामी एउटा म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष भएको हैसियतले त्यहाँको निजी स्रोतका सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि फुलफिल गर्न पायो भने र शिक्षा क्षेत्रलाई अलिकति माथि उकास्नको लागि अलिक सहजता हुन्थ्यो कि भन्ने लागेको छ। टेलिकमको सर्वेक्षण त भयो, अब यसलाई पनि अझ पालिका वडा नेतृत्व तहले चाहिँ अझ पहल कदमी अझ छिटो गर्नु भएर यसलाई चाहिँ छिटोभन्दा छिटो सञ्चालन गर्न पायो भने जनताले छिटो सुविधा पाउने थियो भन्ने लागेको छ। ठुलियादमादेखि कौगरे हुँदै कौगरे जोड्ने सडकलाई पनि अझ विस्तार गर्न पायो भने त्यहाँको विद्यार्थीहरू पनि खैरसाल स्कुलमा पढ्न आउने गर्दछ। त्यसैले त्यो सर्टकट बाटोलाई पनि एउटा विस्तार गरिदियो भने त्यहाँको बाटो पनि त्यहाँको उपभोग विद्यार्थीहरू लगायत सम्पूर्ण त्यहाँको आम बासिन्दाहरूलाई राम्रो पर्ने थियो भन्ने लागेको छ। र मरुवादेखि ठुलीदमार जोड्ने माथि शीर्षसम्म जोड्ने एउटा त्यो बाटो पनि अलिकति खासै राम्रो देखिएको छैन, त्यसलाई पनि विस्तार गर्नु हो भने यहाँदेखि त्यहाँसम्म जाने एउटा गाडी घोडालाई पनि अलिक सहजता हुन्थ्यो र त्यहाँका बासिन्दाहरूलाई पनि अलि सरलता हुन्थ्यो भन्ने लागेको छ। खैरसालदेखि बाक्सिङटार हुँदै लामिदार जोड्ने सडकलाई पनि विस्तार गर्न पायो भने यो मासतिरको उपभोगहरूलाई पनि अलिकति सरलता हुने थियो। लामिदमार दलित टोल हुँदै खारखोला जोड्ने सडक यो नयाँ ट्र्याकको लागि पनि पहिल्यैदेखि त्यहाँको बासिन्दाहरूले खबर गरेको हुँदा यो ट्र्याकलाई पनि नयाँ ट्र्याकलाई पनि थालनी गर्नु हो भने त्यो ठाउँको उपभोक्ताले पनि कष्टदायी यात्रा गर्नु नपर्ने थियो कि भन्ने लागेको छ। र यो एउटा खेलकुद सम्बन्धी छ। वडा स्तरीय खेलकुदलाई चाहिँ आगामी दिनमा, आगामी वर्षहरूमा चाहिँ यो वडा स्तरीय गेम गर्नुभन्दा मेरो व्यक्तिगत मूल्याङ्कन यो नहुन नै सक्छ। एउटा वडा स्तरमा सातै वडामा चाहिँ कम्तीमा पनि दुई दुई महिना अथवा एक एक महिनै भए पनि यो कोचलाई चाहिँ खरिद हामीले अनुबन्ध गराएर वडा स्तरमा चाहिँ यो खेलाडीहरूलाई एक एक महिना भए नै कोच गराइयो भने यो वडा स्तरीय गेमभन्दा त्यो कोचले चाहिँ अनुशासित एउटा खेलको प्रक्रिया, एउटा नीति नियम बुझिन्थ्यो र त्यो खेलप्रति चाहिँ एउटा छुट्टै खालको जोस र जाँगर हुन्थ्यो र त्यसपछिको पालिका स्तरीय गेममा चाहिँ वडा स्तरीय सेलेक्सन गेमहरू राख्नुभयो भने अझ राम्रो खेलप्रतिको अझ राम्रो परिणाम निक्लिन्थ्यो कि भन्ने लागेको छ। एउटा यो रनिङ राष्ट्रपति रनिङ सिलको यो विद्यालयमा गर्ने एउटा 1 लाखको कार्यक्रम छ। यो असाध्यै यो कम थोरै बजेटमा भएको छ। यसलाई पनि अर्को सालदेखि पालिकाले थोरै न थोरै यसलाई केही रकम प्लस गरेर यो कार्यक्रम पनि अझ बजेट अलिक थोरै भयो, धेरै अलिकति 4-5 लाखसम्म प्लस गर्नुभयो भने सम्पूर्ण 9वटा माविहरू त्यहाँ जम्मा हुने गर्दछन्। त्यो हुँदाखेरि चाहिँ अलिकति गेमलाई पनि मजबुत बनाउन एउटा नीति नियमअनुसार खेलाउन पनि पाइन्थ्यो कि जस्तो लाग्छ। त्यसैले अर्को साल मलाई आशा छ, पालिका अध्यक्ष पनि यहीँ हुनुहुन्छ, वडा चाहिँ सबै निकाय उहाँहरू हुनुहुन्छ, यसलाई पनि अर्को सालदेखि कम्तीमा न्यूनतम 3 लाखदेखि 5 लाख हो भने एउटा सिस्टममा चलाउन सकिन्थ्यो भन्ने लागेको छ। हामीले विगतमा यो वडा पालिकाबाट हाम्रो वडा वडामा गाईहरू पनि धेरै वितरण भयो। त्यो गाईहरू अहिले अत्तोपत्तो छैन, कोही कोही एकाध ठाउँमा छ। र पहिलादेखि यो समिति यो बाख्रा फर्महरू पनि धेरै खोलियो, धेरै चलाइयो, एउटा घरको बाख्रा अर्कोमा ल्यायो, त्यही बाख्राबाट निकाल्यो, यस्तो यस्तो भन्ने सुन्नमा आएको छ। यथार्थ के हो? यो निकाय एउटा समिति बनाउनु भएर चाहिँ यसलाई चाहिँ रियालिटी के हो त होइन, त्यो ठाउँको वास्तविकता के हो, यो बुझ्न पाए अलिकति यो एउटा उपसमिति जस्तो बनाएर चाहिँ यो अनुगमन गर्नुभयो भने अलि राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
विद्यालयमा शिक्षकहरू पनि पर्याप्त रूपमा छैन। तपाईँहरूले अब त्यो के भन्ने आफ्नै खालको भएपछि एउटै घरमा भएपछि चल्छ चल्दै जान्छ भन्ने खालको स्वभाव पनि हुँदो रहेछ मान्छेको। यसलाई यसले भन्दै गर्छ, यसलाई गर्दै गरौँला भन्दाखेरि एउटा शिक्षक चाहिँ 3 महिना नल्याइदिँदाखेरि तपाईँको चाहिँ 3 महिनामा चाहिँ त्यसको शिक्षण सिकाएको त्यो इकाइहरू कहाँ पुगिसकेका हुन्छ। अनि त्यो ल्याएर चाहिँ फेरि पनि मास्टर नियुक्ति गर्दाखेरि 5 महिना 6 महिना पर्छ, उसले पाठ्य पुस्तक नै राम्रोसँग चाहिँ पाठ्यक्रमै पढ्नु पाएको हुँदैन, ऊ विद्यार्थी चाहिँ परीक्षामा चाहिँ प्रवेश गरिसक्नु परेको हुन्छ। यो खालको समस्याहरू पनि छ। यसलाई समाधान गर्नको लागि पनि तपाईँहरूले तपाईँहरूकै पालामा, हाम्रो पालामा समृद्ध मरिन बनाउने भनेर लाग्नु भएको छ, गर्नुहोस्। जसले गरे पनि यसको विकास गर्ने त हो नि, होइन र? हामी गर्नैको लागि उभिया हो नि त। हामीले तपाईँलाई झकझक्याउने घचघच्याउने कर्तव्य त हाम्रो भित्र पर्छ नि। भोलि हामी यहाँ भए पनि हामीलाई पनि तपाईँले भन्ने यही हो। त्यसैले र मैले दोस्रो अन्तिममा अहिलेसम्म अब हामीले आश गरेको युवा होइन, मरिन गाउँपालिकाको हामीले पाएको युवा अध्यक्ष हुनुहुन्छ होइन, जो जुन पार्टीको भए पनि हामी मरिन गाउँपालिका बनाउनलाई आएका हौँ। हामीले सम्झिने कुरा यो हो। हामीले नकारात्मक टिका टिप्पणी मात्र होइन, सुझाव पनि दिनु जरुरी छ। लिन खोज्नु पनि तपाईँहरूको कर्तव्यभित्र पर्छ र तपाईँले सक्नुपर्छ। प्रतिपक्षी हो, विपक्षी हो, यसले मलाई गाली गर्छ भनेर तपाईँले उपेक्षा गर्नुभयो भने तपाईँले चाहेको उपलब्धि हासिल गर्न सक्नुहुन्न होइन। तपाईँ द्वन्द्ववादलाई पढेरै आउनुभयो होला होइन। त्यसले गर्दाखेरि मैले अन्तमा के भने भने तपाईँहरूले तपाईँप्रति आशा गरेको, तपाईँहरूको टिमप्रति आशा गरेको मरिनका गरिबीको रेखामुनि रहेका आम जनताका निम्ति तपाईँहरूले आजसम्म चलाउनुभएका कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ, यसको पनि केही विवरणहरू सुन्नु पाए आभारी हुने थिए भन्ने। अनि त्यो महोत्सवबाट त्यो हामीले लगानी गरेको पैसाले मरिनका आम जनताले पाउने बेनिफिट के र के पायो होइन। अनि हामीले देखेको बुझेको चाहिँ के पनि रह्यो भने यहाँ थोरै के पनि कुरा सुनिन आयो भने त्यहाँ चाहिँ महोत्सवको अन्त्यतिर लगभग लगभग 3 लाख रुपियाँ पैसा चाहिँ गाउँपालिकाको केही प्रतिनिधिले फिर्ता गरेर त्यहाँ सामान्य विवाद पनि भयो। त्यो पैसा कसरी फिर्ता भयो, के गरी भयो, भन्ने खालको विवाद पनि रह्यो भन्ने खालको कुरा पनि आयो। यो जिज्ञासा हो है, फेरि यो बाहिर आयो अथवा नआउनु पर्थ्यो कि भन्ने पनि हो, नआउनै पर्थ्यो। तपाईँहरूको अन्तर भनौँ न इन्टरनल कुरा पनि हुनसक्थ्यो होइन, एक्सटर्नल भयो, त्यसले गर्दा पनि तपाईँहरूलाई दुखी चाहिँ होला होइन। यो महोत्सवमा चाहिँ देखिएको कुरा चाहिँ के देखियो मैले मेरो निगरानीबाट चाहिँ भने, खालि त्यहाँ चाहिँ माओवादी केन्द्रका साथीहरूको नेता मात्रै आएर नाच्ने थलो मात्रै भयो। यो पैसा बजेट त्यहाँ खर्च गरे त्यहीको लागि मात्रै हो कि आम जनताले पाउने सेवा सुविधाको लागि हो? गम्भीर प्रश्न छ यो। तपाईँहरूले जवाब अहिले होइन, केही दिन पछाडि दिँदा पनि केही फरक पर्दैन, सोच्नुहोस् होइन। तपाईँहरूले हेर्नुभएको त्यहाँ प्रत्यक्ष नाङ्गो आँखाले देखेका कुराहरू होइन, तपाईँहरूले यो बिचबाट त्यहाँबाट उत्पादन वस्तुहरूलाई त्यहाँ कति प्रवर्धन गर्नुभयो हामीले पनि देखेका छौँ। कतिवटा स्टल खाली थियो होइन, एउटा स्टललाई चाहिँ 20,000 25,000 राखिदिएर चाहिँ कोही पनि त्यहाँ नआएको परिस्थिति छ। त्यहाँ चाहिँ तपाईँहरूले समन्वय गर्नु भएन कि, अथवा मरिनमा रहेका चाहिँ उद्योग वाणिज्यसँग रहेका केही व्यक्तिहरूलाई चाहिँ रमाइलो गरेर त्यो उसमा चाहिँ मिडियामा चाहिँ मिडियाबाजी गर्ने, त्यो कलाकारसँग नाच्नको लागि थलो बनाइदिनु भयो तपाईँहरूले। के हो यो होइन? यसलाई पनि तपाईँहरूले यसलाई गम्भीरतापूर्वक तपाईँहरूले यो समीक्षाको विषय बनाउनु होला भन्ने मेरो अनुरोध हो। यहाँ अहिले जवाफ दिनुभन्दा पनि तपाईँहरूले अझ बृहत ढङ्गले यो कुरो बाहिर आएदेखि यो चाहिँ यसो भए यो महोत्सवबाट चाहिँ हामीले फाइदा यति लियौँ, यो ढङ्गको महोत्सव भयो भने आगामी दिनमा यो महोत्सवको मात्रै कुरा भएन, विगतमा भए गरेका सबै महोत्सवहरूको हिसाब लेखाजोखा काहीँ पनि आएको छैन। महोत्सवमा कति पैसा उठ्यो, त्यो पैसा कहाँ गयो, त्यो पैसा के गर्यो भन्ने कुरो हिसाब देखाउनु जरुरी छ। अरूले गर्दाखेरि आक्षेप लगाउने, आरोप लगाउने, आफूले गर्दाखेरि चुप लाएर बस्ने कुरा हुँदैन।
को सट्टा कोचहरूको व्यवस्था गर्नुपर्छ भनेर भन्नुभएको छ। निकै कालान्तर पश्चात हाम्रो यो रङ्गशाला पुनर्निर्माण काम थालनी भएको छ। यहाँनिर चाहिँ म यसो जान्छु त्यहाँ हेर्न, त्यहाँनिर जम्मा कति तलेको बिल्डिङ छ, त्यहाँनिर कामदारहरू जम्मा म अस्ति जाँदाखेरि 5जना हुनुहुन्थ्यो। त्यो मैले काम गर्ने मान्छेहरू नभएको बेलामा गएको थिएँ कि के हो पनि 5जना हुनुहुन्थ्यो। उहाँहरूको काम गराइ निकै अल्छी लाग्दो थियो। कति बिल्डिङ बनाउनु छ त्यो थाहा भएन, तर त्यस्तै तरिकाले जाने हो भने त्यो बिल्डिङ 2-3 वर्षको हाराहारीमा पनि त्यो सकिँदैन। तसर्थ हामीले त्यो गेमहरू धेरै सञ्चालन गरेका छौँ, तर पनि गेम खेल्ने ठाउँ नै सुरक्षित छैन भने गेमको कसरी विकास हुन सक्छ, यो विषयमा सोचिदिन हुन अनुरोध गर्दछु। र यो हिजो अस्ति मात्रै मिति 2080 साल 12 को महिना सम्भवतः 9 गते हुनुपर्छ यो गाउँपालिकाले जारी गरेको सूचना। यसमा सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण गाउँपालिकाभित्र रहने कर्मचारीहरूको बालबालिकाहरू चाहिँ अनिवार्य रूपमा सामाजिक विद्यालयमै, सरकारी विद्यालयमै भर्ना गर्नुपर्ने व्यवस्था गरिएको छ। तर यो व्यवस्था कतिको कार्यान्वयन हुन्छ, कतिको प्रभावकारी हुन्छ भन्ने कुरा यहाँनिर ठुलो जनताको यहाँ चासोको विषय बनेको छ। धेरै यो नेपालमा जति पनि त्यो निर्णयहरू बन्छ, जति पनि नियम बन्छ, त्यो केवल घोषणापत्रमै सीमित हुन्छ। तसर्थ यो नियम कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा सम्पूर्ण जनताको ध्यान आकर्षण भएको छ। जनताको विद्यालय र जनप्रतिनिधि सम्पूर्ण विद्यार्थीहरू सरकारी विद्यालयमा पढ्छन्। एउटा ठुलो निर्णय गर्यो भन्दैमा हामीले त्यो अलिकति ढुक्क हुनुपर्ने अवस्था छैन, किनकि त्यो सरकारी विद्यालयको अवस्था जनप्रतिनिधिहरूले त्यति फेरि सोही अवस्थामा त्यति चासो नदिएर आफ्नो बालबालिकाहरू नै भर्ना गर्ने, तर चासो नदिने भयो भने त देशको न त देशको उन्नति हुन्छ। बालबालिकाहरूले ती प्राइभेट बोर्डिङमा पढ्ने जनप्रतिनिधिहरूको बालबालिकाहरूको भविष्य त राम्रो हुने नै थियो, त्यहाँ प्राइभेटबाट निकालेर सरकारीमा भर्ना गर्ने अनि शिक्षा पनि छैन, त्यस्तो भयो भने अझ दोब्बर घाटा हुनेछ। तसर्थ यो विषयमा अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा गरेको छु। र दोस्रो, मरिण गाउँपालिकाले बालविवाह रोक्नका निमित्त धेरै कार्यक्रमहरू सञ्चालन गर्यो। ब्याचलर पास गरेर विवाह गर्ने महिला दिदीबहिनीहरूलाई 1 लाखको पुरस्कार समेत व्यवस्था गर्यो, साइकलको व्यवस्था गर्यो, तर कति पनि प्रभावकारी भएन। यो बालविवाह अझ उग्र रूपमा बढ्दै गयो।
यो पुण्यलेमा जहिले पनि यो गोम्बा गोम्बा भनेर पैसा परिरहने काम भइरहेको छ।
र जहिले पनि त्यो गुम्बा हेर्दाखेरि हाम्रो नजरमा जहिले अधुरो देखिन्छ। अब त्यो वास्तवमा त्यो गुम्बा सबैतिरबाट एउटा पैसा खाने माध्यम मात्रै बनिरहेको हो कि त्यो सत्य गुम्बा हो, यसको जवाबहरूसँग म माग्दछु। र यो एकदमै खडेरी परिरहेको अवस्थामा बृहत खानेपानी खर्सालले अब यो धारा चाहिँ सबै घरहरूमा बनाइसकेको छ, तर पानी खानुपर्ने अवस्था एकदमै गाह्रो छ। घरबाट लगभग लगभग 20-25 मिनट हिँडेर जानुपर्ने अवस्था भइरहेको छ। र यो खानेपानी अहिले कहाँ पुगिरहेको छ भन्न खोज्दछु। र अब लगभग लगभग बर्खा पनि लाग्न लागिसक्यो। यो 4 नम्बर वडाको त्यो पानी भन्ने एउटा विशाल फाँट, खेतीयोग्य फाँट छ, त्यसलाई पनि अब त्यो वर्ष नै बाढीले जग्गा कटान गरिरहेको छ। त्यसको लागि पनि अहिले यहीँ हजुरसँग माग गर्न चाहन्छु।
तार जालीमा पछि घरमा गएर भरपाई गरियो वा यो विषय के हो म बुझ्न चाहन्छु भन्नुभएको छ। त्यसमा मरिण गाउँपालिकाले मरिण गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रममा गाउँपालिका स्तर योजनाहरू, वडा स्तर योजनाहरू विनियोजन गर्दै आएको र त्यसको कारण गर्दै आएको जानकारी गराउन चाहन्छु। यहाँलाई त्यो अवगत नै छ। र कतिपय हाम्रा कार्यक्रमहरू, पालिका स्तरीय कार्यक्रमहरूमा कुनै पनि किसानहरू र सामान्य नागरिकहरूलाई आवश्यक पर्ने व्यक्तिगत रूपमा फलानुलाई यति मिटर पाइप वा फलानुलाई यतिवटा जाली भनेर त्यो अनगिन्ती सयौँ योजना बन्ने भन्दा पनि हामीले एकमुष्टमा तार जाली खरिद र पाइप खरिद भनेर हामी पैसा राख्ने गर्छौँ र विगतको अभ्यास पनि हो। र त्यसलाई किसानको आवश्यकताको आधारमा यहाँबाट वडाबाट सिफारिस, त्यसै गरी वडाको प्राविधिकले चाहिँ बनाएको इस्टिमेटको आधारमा हामी तार जाली र पाइप वितरण गर्ने गर्छौँ र त्यसैको कार्य सम्पन्न प्रमाण लिनको लागि हाम्रा प्राविधिक साथीहरू, हाम्रा योजनाका कर्मचारी साथीहरू र वडा अध्यक्ष, त्यसै गरी वडा समितिका सदस्यहरू त्यहाँ घर घरमा पुगेर उहाँहरूले हामीबाट लगेको त्यो 100 मिटर, 20 मिटर, 150 मिटर पाइप, त्यसै गरी तार जालीहरू कहाँ प्रयोग गर्नुभएको छ भन्दा हामीले पहिला इस्टिमेट दिन्छौँ र त्यसको अनुगमन तथा मूल्याङ्कन क्रममा हामी घर घरमा जानुपर्ने भएको हुँदाखेरि चाहिँ त्यो म स्पष्ट पार्न चाहन्छु। यो भैँसीको कुरा आयो। यो मरिण गाउँपालिकाले नववर्तन साझेदारी कोष अन्तर्गत उन्नत जातको भैँसी तथा बङ्गुर पालन कार्यक्रम यो मरिण गाउँपालिकाको अघिल्लो आर्थिक वर्षको एउटा ड्रिम प्रोजेक्टको रूपमा प्रदेश सरकारले पनि हामीलाई एउटा मरिण गाउँपालिका एउटा उत्कृष्ट गाउँपालिका हो भनेर जुन ढङ्गबाट हामी छनौट हुन सफल भयौँ, बागमती प्रदेशको 119वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहले यो कार्यक्रम पाएको थियो। त्यसमा पनि हामी मरिण गाउँपालिका सिन्धुलीबाट पर्न सफल भयौँ र हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। त्यो जहाँसम्म यो भैँसीको केजीको कुरा छ, हामीले बागमती प्रदेश सरकारकै कर्मचारी मन्त्रालयबाट खटेर आएका पशु प्राविधिक अधिकृत स्तर 7औँ तहको र उहाँ त्यो काम गर्दा गर्दै 8औँमा बढुवा पनि हुनुभयो। त्यो प्राविधिक कर्मचारीको रिपोर्टको आधारमा र कृषि तथा पशु विज्ञको प्राविधिक रूपमा उहाँले गरेको मूल्याङ्कनको आधारमा हामीले मुर्रा क्रस जातको भैँसी 200 केजी वा हाम्रो कति भनेको छ त्यो हाम्रो बिओक्यू हाम्रो चाहिँ बिड डकुमेन्टमा जति भनेको छ त्यति ल्याएर बाँडेका हौँ। र म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यसमा हामी सबैलाई जगजाहेर के छ भन्दाखेरि मापदण्ड नपुगेका करिब करिब हामीले 20औँ पटक त्यस्ता भैँसीका पाडीहरू हामीले फिर्ता पठाएका छौँ र हामीलाई इलिजिबल हुने प्राविधिक रिपोर्टको आधारमा उपयुक्त हुने भैँसी मात्र हामीले राखेका छौँ। यसमा कुनै पनि प्रकारको यहाँहरूसँग त्यस्तो गाउँपालिकाको कार्यालय वा जनप्रतिनिधि वा कर्मचारी बिचमा हाम्रो कुनै पनि अस्पष्ट भएर वा त्यसमा मिलेमतोको कारणले गर्दाखेरि यो हुन सकेको होइन। र जहाँसम्म लाग्छ अब 200 केजीको भैँसी बढेन भन्ने कुरा छ, त्यो चाहिँ किसानको हातमा छ, त्यो उन्नत जातको भैँसी हो, त्यो प्रमाणित छ होइन। त्यसमा केही डिफेक्टहरू थियो भने त्यति बेलै पनि तपाईँहरूले चाहिँ यो भैँसीमा यो समस्या छ भन्न सक्नुहुन्थ्यो, पाउनुहुन्थ्यो।
तथापि पनि अब यो एक वर्षको बिचमा पनि तपाईँहरूले यदि त्यो किसानले जसलाई हामीले चाहिँ छानेर फेरि रोजेर हामीले जुन प्रकारको भैँसी दिएका छौँ उहाँहरूको पालन पोषणमा कमी भयो वा स्वास्थ्यमा केही समस्याको कारणले गर्दाखेरि त्यो समस्या भएको छ भने यो किसान बढी जवाफदेही हुनुपर्छ। र यो सँगसँगै यो बङ्गुर पालनको कुरा पनि गर्नुभएको छ उहाँले। हामीले अब गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, यो विषयमा निर्मम तरिकाले हामीले विगतमा पनि तपाईँको जसले तपाईँको चाहिँ भैँसी तथा बङ्गुर राम्रोसँग पाल्नुहुन्न उहाँहरूको केही केही चाहिँ लाभग्राहीहरूको भैँसी र बङ्गुर पनि फिर्ता गरेको अवस्था छ। त्यो चाहिँ वडा अध्यक्षज्यूको सक्रियता, वडा सदस्यज्यूको सक्रियता, यहाँका चाहिँ तपाईँको चाहिँ टोल विकास समितिको सक्रियता र यहाँको तपाईँको स्थानीय राजनीतिक दल बुद्धिजीवीहरूको सक्रियता र समन्वयमा यो कुरा सम्भव हुन्छ। त्यस कारणले यदि त्यस्ता केही यहाँले नै उठाउनु भएको यहाँहरूको जिज्ञासामा उठेका विषयहरू छन् भने आगामी दिनमा हामीले त्यो किसानलाई कसरी नियमन गर्नुपर्छ त्यो एउटा प्लानिङ बनाएर गाउँपालिका जानुपर्छ। र यो प्रगति विवरणको कुरा गर्नुभएको छ, हामीले यो सार्वजनिक सुनवाई हुनुभन्दा अगाडि पनि यसको बारेमा प्लानिङ भइसकेको छ। र अर्को कुरा के छ भन्दाखेरि हामीले यो कार्यक्रमलाई हाम्रो यो गाउँपालिकाको बृहत् साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ एउटा प्रोजेक्टमा जोडिएको हुँदाखेरि उहाँहरूको रिपोर्टको आधारमा जसले राम्रोसँग पाल्नुभएको छ उहाँहरूलाई पुरस्कृत गर्दै जाने, उत्पादनमा आधारित अनुदान पनि दिँदै जाने। यदि जसले चाहिँ राम्रोसँग पाल्नुभएको छैन, हेलचेक्राइ गर्नुभएको छैन, उहाँलाई त्यो खोज्दै आगामी हामीले चाहिँ दिनुपर्ने सेवा सुविधाबाट पनि गाउँपालिकाले सोच्नुपर्ने हो कि भनेर गाउँपालिका अध्यक्ष उपाध्यक्षले त्यो प्रकार कन्सेप्ट बनाउनु भएको छ। त्यसमा हामी प्रभावी रूपमा कार्यान्वयन गर्छौँ। उहाँले उठाउनु भएको विषयको यो चाहिँ 28 लाखको पत्रिकाको कुरा चाहिँ उठाउनु भएको छ देवकुमारजीले। यो विषयमा म कार्यालय प्रमुख रूपमा प्रत्यक्ष सरोकार राख्ने म आफै हो। उहाँहरूले वा यो पत्र पत्रिका पढ्नको लागि वा यो चाहिँ 28 लाखको पत्रिका चाहिँ कसरी आयो, एउटा पत्रिकालाई 5 रुपियाँ वा 10 रुपियाँ पर्छ भन्ने विषय कौतूहलता हुनसक्छ। यो विषय भनेको चाहिँ हाम्रो अघिल्लो वर्ष अत्यधिक हाम्रो चाहिँ कार्यक्रमहरू ठेक्का इबिड मार्फत ठेक्का प्रणालीबाट हामीले चाहिँ करिब करिब 15 देखि 16वटा चाहिँ आयोजनाहरू ठेक्का प्रणालीबाट गरेका थियौँ। त्यो ठेक्का प्रणालीबाट गर्दाखेरिको अवस्थामा हाम्रो जुन तरिकाले कम्पिटिसनमा एउटा बचत हुन्छ, त्यो 28वटा वा 28 लाख पत्रिकाको विषय एउटै तपाईँको सूचना जारी गर्दाखेरि हाम्रो तपाईँको चाहिँ पत्रिकाको नर्म्स अनुसार त्यो माथि सूचना विभागकै तपाईँको चाहिँ त्यो चाहिँ एउटा नाप अनुसार त्यसको तपाईँको चाहिँ त्यो अक्षरको तपाईँको सङ्ख्या अनुसार हामीले तिर्नै पर्ने हुन्छ। त्यो हिसाबले गर्दा एउटा तपाईँको सूचना प्रकाशन गरेको 1 देखि 1.5 लाख रुपियाँ लाग्छ, त्यो हिसाब यहाँ पर्छ। कतिपय तपाईँको चाहिँ हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरिको हामीले चाहिँ विज्ञापनहरू चाहिँ दिँदाखेरिको चाहिँ रकमहरू त्यहाँ पर्ने हुनाले अलिकति भोल्युममा अलिक ठुलो देख्दाखेरि उपासले पनि यो विषय के हो भनेर जानकारी वा त्यो प्रकारको चाहिँ कन्सर्न गर्नु भएको मात्रै हो। तर यहाँ चाहिँ पुरै चाहिँ हाम्रो अहिले चाहिँ ठिकठाक भएर वा चाहिँ हाम्रो बिचमा चाहिँ मरिनलाई चाहिँ अप्ठ्यारो बनाउने वा मरिनमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुशासन र पारदर्शिता कुरा गर्दाखेरि हामीलाई चाहिँ तपाईँको देशव्यापी रूपमा हामीलाई चाहिँ मरिन मरिन भनेर चाहिँ एउटा हामीले सन्देश दिँदा गर्दाखेरि चाहिँ अहिले किन साम्य भयो भन्ने विषयमा चाहिँ प्रष्ट भन्न चाहन्छु कि हाम्रो बिचमा भएको मिसअन्डरस्ट्यान्डिङ र हामी बिचमा भएको क्लियरेन्स भएको कारणले गर्दाखेरि हामी एकजुट भएर चाहे कर्मचारी वर्ग चाहे तपाईँको चाहिँ जनप्रतिनिधि वर्ग एकजुट भएर मरिन को समृद्धि र विकासमा लाग्नुपर्छ भनेर नै आज हामीले त्योभन्दा पछाडि पनि हामीले कहीँ कतै पनि हामी बिचमा मतभेद भयो होला, हामी बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो होला, तर त्यो साखलाई जोगाउनको लागि हामी एक ढिक्का भएर लाग्दाखेरि आज मरिन चाहिँ नेपालमै तपाईँको चाहिँ फ्रामा पहिलो हुन पुग्यो, तपाईँको चाहिँ बागमती प्रदेशमा लिजामा पहिलो हुन पुग्यो, बेर्जुमा सबैभन्दा कम हुन पुग्यो। फुलबारी डाइभर्सनको कुरा गर्नुभएको जस्तो लाग्छ मलाई। त्यसको डिपिआर हामी करिब करिब चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ। यो गृह मन्त्रालयबाट यो ड्रोन अनुमति दिनुपर्ने भएको हुँदाखेरि चाहिँ त्यो चाहिँ प्रष्ट रूपमा हामीले नै उहाँहरूलाई कन्भिन्स गरेर त्यो अहिले अन्तिम उसमा आएको छ। अब यो टेलिकमको कुरामा त तपाईँ हामी सँगसँगै तिनवटा ठाउँहरूमा गएर म आफै पनि सहभागी भएँ, हाम्रो चाहिँ उपाध्यक्षज्यू पनि त्यहाँ सहभागी भएर सरिक भएर हामी अहिले चाहिँ त्यो अन्तिम चरणमा आइसकेका छौँ। र विशेष गरी चाहिँ गाउँपालिका अध्यक्षज्यूले पहल गर्नु भएर त्यो हाम्रो उहाँको निर्देशनमा हामी त्यहाँ गएर यो एउटा पोजिटिभ भाइब आएको छ, त्यसको पहल कदमी अवश्य पनि अध्यक्षज्यू मार्फत हुनेछ। बृहत खानेपानीको विषयमा चाहिँ म कार्यालय प्रमुख भएको नाताले हाम्रो अघिल्लो आर्थिक वर्षकै निरन्तरता स्वरूप यो आर्थिक वर्षमा चाहिँ खानेपानी आयोजना चाहिँ यो खारखोला महिना सालमा चाहिँ सञ्चालित छ। त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो करिब 70 लाखको बजेट हो, तर हामीले त्यसलाई अलिकति बढाएर बिड गरेका थियौँ। त्यो बिडमा अलिकति कम भएको हुनाले हामीलाई फाइदा भएको छ।
र अघिल्लो चाहिँ हाम्रो करिब करिब 1.5 करोड एक साल र त्योभन्दा अघिल्लो सालको 1.5 करोड 3 करोडको हो। अब यसमा समस्या केही छैन, सबै पाइपलाइन फिट भइसकेको छ, हेर्नुहोस् सबै भएको छ। हामीले आएर अनुगमन गरेका छौँ, स्थलगत रूपमा भनेका पनि छौँ, सबै भएको छ। तर मात्र तपाईँको चाहिँ विद्युत पहुँचको कारणले गर्दाखेरि त्यहाँ हुन सकेको छैन। अब मैले पटक पटक अब वडाज्यूलाई पनि फोन मार्फत भनेको छु, अब यहाँ स्थानीय सरकारवालाहरूले चाहिँ त्यहाँ गएर विद्युत जडान गरिदिने बित्तिकै र त्यो प्रकारको चाहिँ एउटा टेस्ट गर्ने बित्तिकै चाहिँ यो बृहत खानेपानी आयोजना अगाडि बढ्नेवाला छ। अब जनश्रमदानको विषयमा त हामीले चाहिँ उपयुक्त समयमा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, म स्वयं आफै पनि उपस्थित भएर हामीले एउटा अभियान चलाएका छौँ। यसले केही सकारात्मक प्रभाव पार्छ भन्ने लाग्छ। टेलिकमको विषय चाहिँ सर्वेक्षण भएको छ, अब चाँडोभन्दा चाँडो काम चाहिँ अगाडि बढ्छ। वडा स्तरीय खेलकुद भन्दा पनि कोचिङ मार्फत खेलाडी उत्पादन गर्नु पर्यो भन्ने विषय पनि छ। यो अघि 3 नम्बर वडामा पनि आएको विषय थियो। त्यो विषयलाई चाहिँ अब गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूले चाहिँ गम्भीरतापूर्वक लिनुभएको छ र हामीले पनि त्यसलाई चाहिँ सोचेका छौँ। अब राष्ट्रपति रनिङ स्कुलको थप बजेटको विषयमा त हामीले त्यही बेलामा नै हामीले भनेका थियौँ कि यो तरिकाले भन्दा पनि केही चाहिँ बजेट व्यवस्थापन थप गरेर जानुपर्छ भन्ने विषय छ। यो अध्यक्षज्यू, उपाध्यक्ष सकारात्मक हुनुहुन्छ भन्ने लाग्छ। हाम्रो चाहिँ हेफर प्रोजेक्ट नेपालबाट र गाउँपालिकाको साझेदारी भएको कार्यक्रमको यो उपहारको कुरा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ कृषकहरूले चाहिँ बिउ पुँजीको रूपमा चाहिँ रकम प्राप्त गर्ने वा चाहिँ बिउ पाठीहरू चाहिँ प्राप्त गर्ने र उहाँहरूले चाहिँ त्यो सन्ततिबाट चाहिँ त्यो दर सन्तति जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ उपहारको रूपमा लानको लागि चाहिँ त्यो उपसमिति बनाएर जाँदा राम्रो हुन्छ कि भन्ने छ। यसलाई हामी समीक्षा गर्छौँ। यो खेलकुदलाई भन्दा पनि खेलाडी उत्पादनलाई बढी जोड दिनुपर्ने भन्ने छ। अब हामी बजेट निर्माणको सङ्घारमा पनि छौँ, यसको चाहिँ उचित सम्बोधन हुनेछ भन्ने लाग्छ मलाई। अब यो सानको खेल मैदानको विषयमा चाहिँ म कार्यालय प्रमुख भएको हुँदाखेरि चाहिँ त्यो विषय चाहिँ स्पष्टका साथ मैले अघिल्लो पटक पनि भनेको छु। यो हाम्रो तपाईँको चाहिँ सङ्घीय सम्पूरक अनुदान अन्तर्गत अघिल्लो आर्थिक वर्षको बजेट थियो। हामीलाई प्राप्त भएको बजेटमा हामीले केही इस्टिमेट बढाएर हामीले त्यहाँ चाहिँ अलिक बढी नै संरचना बन्छ भन्ने हिसाबले हामीले त्यहाँ काम गऱ्यौँ, ठेक्का लगायौँ। त्यो ठेक्का मुताबिकको तपाईँको चाहिँ माथिबाट बजेट पनि प्राप्त भएन र हामीले पनि त्यो बजेट हाल्ने अवस्था नभएको हुनाले चाहिँ बजेटको कमीको कारणले गर्दाखेरि उहाँहरूको जति काम गर्नुभएको छ उहाँहरूले प्राप्त गरिसक्नु भएको छ, रनिङ बिलहरू सबै लानु भएको छ। हामीले फेरि तपाईँको यो हिउँदे सभाबाट थप 25 लाख रुपियाँ बजेट विनियोजन गरेको अवस्थामा फेरि काम अगाडि बढेको छ र यो आर्थिक वर्षबाट आगामी आर्थिक वर्षको लागि हामी जब चाहिँ बजेट विनियोजन गर्छौँ त्यसमा चाहिँ अध्यक्ष उपाध्यक्षहरूले सोच्नु भएको छ, गाउँ कार्यपालिका सोचेको छ र आगामी आर्थिक वर्षमा फुल बजेट राखेर त्यो काम द्रुत गतिमा अगाडि बढ्छ भन्ने भन्न चाहन्छु। अब बाल विवाह न्यूनीकरणको लागि गरेका प्रयासहरू अलिकति प्रभावकारी भएन कि भन्ने छ। प्रभावकारी नहुन सक्छ तर प्रयास हाम्रो सकारात्मक छ। तथापि पनि अब यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीले एउटा उपलब्धिको रूपमा अहिले मरिण गाउँपालिकाले, मरिन सरकारले यो 2 वर्षको अवधिमा चाहिँ यो टोल विकास संस्थाको विधिवत रूपमा स्थापना, त्यसलाई चाहिँ परिचालन गर्नको लागि चाहिँ जुन ढङ्गबाट अहिले हामीले एकदम एक्टिभली लागेका छौँ। अब यो सबै यस्ता जेन्युन इस्युहरू, यस्ता बालविवाह, बहुविवाह, यस्ता समाजका चाहिँ विकृतजन्य चाहिँ कुसंस्कारहरूदेखि लिएर धेरै विषयवस्तुहरूमा चाहिँ अब त्यो सबै क्षेत्राधिकार चाहिँ टोल विकास संस्थासँग पर्ने हुनाले टोल विकास संस्थाले उचित निर्णय गरेर तपाईँले यस्ता चाहिँ बालविवाह न्यूनीकरणमा भएका हाम्रा प्रयासहरूलाई अझ थप बल पुर्याउन के गर्नुपर्छ भनेर चाहिँ अब कार्यक्रमहरूसहित यो हाम्रो चाहिँ वडा स्तरीय योजना छनौटमा, त्यसै गरी तपाईँको चाहिँ गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाको क्रममा आधिकारिक रूपमा तपाईँहरूले चाहिँ ठोस कुरा ल्याउनु भयो भने यो चाहिँ अलि बढी प्रभावकारी हुन्छ। हो, हामीले गरेको प्रयासमा केही कमी हुनसक्छ, तर त्यसमा पनि फेरि समुदाय आफू बढी परिचालन भएन भने हामीलाई नै प्रश्न गरेको भन्ने भान हुन्छ। त्यस कारण यो चाहिँ अलिक विचारणीय छ। एकल महिलाको कुरा गर्नुभएको छ। अब यो अलिकति भावनात्मक रूपमा उहाँले एउटा यस्तो सेन्टिमेन्टल तरिकाले भन्नुभएको छ। यो भावनात्मक रूपमा हेर्दाखेरि 100% ठिक छ, उहाँले उठाउनु भएको जेन्युन एकदम त्यो अहिलेसम्मको चाहिँ मलाई उत्कृष्ट लाग्यो यो उठान, विषयवस्तु उठान। तथापि पनि अब हामीले पनि माथिको सङ्घीय सरकारको, प्रदेश सरकारको, हाम्रै आफ्नै तपाईँको कार्यविधि मापदण्डहरूको चाहिँ तपाईँको चाहिँ पालन गर्ने क्रममा अब एकल महिलाको विषयमा 3 नम्बर वडामा नि प्रश्न उठ्यो। ठ्याक्कै तपाईँको हामीले अहिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने भनेको तपाईँको क्याटेगोरी भनेको ज्येष्ठ नागरिक अन्य, ज्येष्ठ नागरिक दलित, त्यसै गरी तपाईँको चाहिँ एकल विधवा महिला र हाम्रो तपाईँको के छ भन्दा दलित बालबालिकाहरूले पाउनुहुन्छ। तर त्यो सामाजिक सुरक्षा भत्ता पाउनेको त्यो मेन तपाईँको चाहिँ सामाजिक सुरक्षा चाहिँ त्यो कार्यविधिमा चाहिँ के छ भन्दा एकल महिला भनेर परिभाषित गरेको छ। तपाईँको 40 वर्ष उमेर पुरा भएका अविवाहित महिलाहरू र विवाहित भए तापनि तपाईँको चाहिँ पार पाचुकी गरेर बस्नुभएका महिलाहरूलाई एकल महिलाको क्याटेगोरी राखेको छ।
तर उहाँहरूले त्यो कार्यविधि लिएर आउँदाखेरि चाहिँ तपाईँले जस्तै प्रश्न उठाउनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्न पाए, केही संरक्षण गर्न पाए, केही चाहिँ बजेटहरू चाहिँ प्राप्त गर्न पाए हुन्थ्यो भनेर अपेक्षा हुन्छ। तर माथिबाट तपाईँको जुन ढङ्गबाट त्यो क्याटेगोरीमा परे तापनि यसलाई चाहिँ सामाजिक सुरक्षामा आबद्ध गरेर सामाजिक सुरक्षा भत्ता उपलब्ध नगराउने वा त गराउने भन्ने विषयमा चाहिँ निर्णय नभएसम्म गाउँपालिका अगाडि बढ्ने अवस्था छैन। त्यसै गरी हाम्रो चाहिँ अपाङ्गता भएकाहरूले चाहिँ अपाङ्गताको कार्डको वर्गीकरण पाउनुहुन्छ चाहिँ त्यो समस्या भएको हुनाले चाहिँ अब अहिले हामीले एकल पुरुषलाई भत्ता दिइरहेको छौँ एउटा, त्यसबाट पनि सकारात्मक वा केही प्रभाव त परेको होला, तपाईँहरूलाई पनि त्यो जिज्ञासा पनि होला। तर एकल महिलाकै हकमा चाहिँ त्यो भएको हुनाले चाहिँ आगामी दिनमा हामीले पनि सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई यही आवाजहरू मुखरित गरेर आधिकारिक रूपमा चाहिँ कार्यपालिका निर्णय गर्नुहुन्छ कि गाउँपालिकाले चाहिँ तपाईँको चाहिँ कार्यालयले तपाईँको चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ के छ भन्न चाहिँ धारणा माग गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने लाग्छ।
जुन देवकुमार घिसिङ दाइले अत्यन्तै महत्त्वपूर्ण धेरै जिज्ञासाहरू राख्नुभएको छ, त्यसमध्ये पनि जुन तारजालीको कार्य अस्तव्यस्त अथवा चाहिँ पहिला कार्यान्वयन भइसके पश्चात पनि फेरि घर घरमा गएर सही गराउनु पर्ने र प्रतिवेदन तयार गर्नुपर्ने कुरा आएको छ। त्यसको बारेमा चाहिँ अघि नै हाम्रो अध्यक्ष सरले जवाफ दिइसक्नु भएछ एकतर्फ त। अर्को कुरा म के पनि भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो योजनाभन्दा बेगरको चाहिँ छुट्टै चाहिँ जस्तै कि वडा पालिकाभरिमा चाहिँ कतिपयलाई सामान्य अब पाइपहरू चाहिन्छ, जालीहरू चाहिन्छ, त्यसको लागि तत्कालको छुट्टै खरिद गरेको चाहिँ र त्यो चाहिँ वडाबाट सिफारिस हुन्छ, प्राविधिक इस्टामेट हुन्छ, त्यसको कार्य सम्पादन चाहिँ लिन छुटेको हो। त्यस कारणले गर्दाखेरि पछि दोहोऱ्याउनु परेको त्यो कुरा हामीले यहाँ म अवगत पनि गराउन चाहन्छु। र नभएदेखि योजनाको कुराहरूमा त त्यस्तो आजसम्म भएको जस्तो लाग्दैन, तैपनि हामीले अनुगमन गर्दाखेरि पालिकाभरि हेर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ वडा नम्बर 4 कै बासिन्दा भएको कारणले गर्दाखेरि कुनै पनि योजनामा त त्यस्तो कमी कमजोरी भएको छ भनेदेखि पनि तपाईँहरूले तत्कालै हामीलाई जानकारी गराइदिनु भयो भनेदेखि त्यो कुरालाई सच्याएर र सचेर जाने पनि अवसर मिल्छ र तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भनेर पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। अब भैँसीको पानी वितरणको पनि कुराहरू धेरै आयो, प्राविधिक इस्टामेट अनुसारै खरिद भएको हो। अब जोख्ने कुरा चाहिँ अब जोख्ने भन्दाखेरि पनि त्यो नाप्ने फिर्ता हुँदो रहेछ, त्यही अनुसारले नाप नक्सा गर्दाखेरि त्यस्तो भएको छ। र कतिपय चाहिँ अब मापदण्ड अनुसार नभएको कुराहरूलाई चाहिँ हामीले फिर्ता पनि गरेका थियौँ पानी, मैले त्यो पनि अवगत गराउन चाहेँ। त्यसरी अर्को जुन सहुलियत कर्जको एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, यसको बारेमा म आफैले पनि पालिकामा पटक पटक चाहिँ जिज्ञासा राखेर त्यसको बारेमा व्यापक छलफल भइसकेको छ। किनभने पहिलाको जुन सर्वदलीय राजनीतिक दलका व्यक्तित्वहरूले राख्नुभएको त्यो जुन त्यतिखेरको जानकारीको कुरा र पालिकामै बनेर कार्यविधि बनेर लगानी भएको कुरामा चाहिँ फरक रहेछ। किनभने 2 वर्षमै त्यो चाहिँ असुल उपर गर्ने र अरूलाई दिने भन्ने खालको कुरा थियो, त्यो स्पष्टसँगले चाहिँ कार्यविधि पनि नबनेको रहेछ। र ती ऋण लगानी भएको कुराहरू पनि कुन कुन व्यक्तिले लानु भएको छ त, उहाँहरू व्यावसायिक हुनुभएको छ कि छैन त, कतिपय कुराहरू आएको थियो। ती समस्यालाई चाहिँ हामीले निर्मूल रूपमा चाहिँ हामीले समीक्षा गरे पश्चात पनि उहाँहरूलाई बोलाएर हामीले पालिकामा छलफल गराइसकेका छौँ। उहाँहरूलाई चाहिँ हामीले सम्पूर्ण सहकारीका पदाधिकारीज्यूहरूलाई चाहिँ तपाईँले सम्पूर्ण त्यो ऋण लाने व्यक्तित्वहरूको विवरण प्लस कति पैसा असुल उपर भयो, कति उठ्न बाँकी छ र कुन तरिकाले उठाउने भनेर उहाँहरूलाई हामीले चाहिँ निर्देशन गरिसकेका छौँ। केही समय पछाडि सायद उहाँहरूले ल्याउनु हुनेछ भनेर पनि मैले हजुरलाई अवगत गराउन चाहेँ। अर्को जुन अध्यक्ष उपाध्यक्ष बिचको समस्याको कुरा भन्ने कुरा आएको छ, केही कुराहरू समस्या आएको हो, तपाईँहरूले सबैले जानकारी पाइसक्नु भएको छ, मैले त्यो कुरालाई दोहोऱ्याउन चाहिनँ। फेरि आज मिल्दै गर्दा अध्यक्षज्यूसँग भन्दा पनि अफिसको प्रशासनिकसँग मेरो जिज्ञासा थियो नै, गरेको नै हो, आज पनि भन्छु म, भोलि पनि भन्छु म, जहिले पनि भन्न सक्छु। र फेरि त्यो केही त्यो जिज्ञासाहरू चाहिँ मेरो मेटाउँदै गर्दा चाहिँ कुनै शर्तसहित चाहिँ छैन है, म त्यो कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरूले नै त्यहाँनिर पारदर्शिता, आर्थिक मितव्ययिता, सुशासन साथ चाहिँ केही गर्नुहुन्छ कि भनेर हामीलाई भोट हालेर पठाउनु भएको। चित्त नबुझ्दो कुरा त तपाईँले पनि भन्न पाउनुहुन्छ, मैले पनि भन्न पाउँछु होइन, आत्मआलोचना पनि गर्न पाइन्छ। र ती कुराहरूको चाहिँ बसेर बहस छलफल गरिसके पश्चात फेरि सधैँभरि हामी झगडा गरेर दुनियाँ होइन उ गरेर बस्ने पनि हुँदैन। किनभने अलिकति चित्त नबुझ्दो कुरा गर्दै गर्दाखेरि पनि व्यापक रूपमा सामाजिक सञ्जालमा भाइरल पनि फेरि समुदायको व्यक्तित्वहरूले बनाउनुहुन्छ होइन। अब कतिपय कुराहरू चाहिँ अब चित्त नबुझ्दो कुरा जसले पनि गर्न पायो नि त, ती कुरा चाहिँ हाम्रो शर्तसहित होइन कि कतिपय कुराहरू चाहिँ कमी कमजोरी भएको कुराहरू चाहिँ पालिकाभित्र हामीले धेरै कुराहरू सुधारेका पनि छौँ भनेर म भन्न चाहन्छु। किनभने त्यतिखेर मेरो मागहरू धेरै कुरा तपाईँले सुन्नु पनि भएको थियो। आज हाम्रै कार्यपालिकाको सदस्यज्यूहरूलाई भन्नुहोला तपाईँले, आजै हाम्रो चाहिँ सभाको सदस्यज्यूहरूलाई भन्नुहोला, त्यहाँ पनि हाम्रो चौमासिक रूपमा चाहिँ सबै खर्च विवरणहरू हाम्रो हात हातमा आएको छ। बैठकमा जानुभन्दा अगाडि चाहिँ मेन प्रस्तावको चाहिँ हामीलाई लिखित रूपमा चाहिँ अगाडि नै कार्यपालिकाको बैठकको सूचना आउँदाखेरि चाहिँ सूचना प्रस्तावसहितको सूचनाहरू आएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो जति पनि मेरो पनि केही जिज्ञासाहरू थियो र त्यो जिज्ञासाहरू चाहिँ अहिले चाहिँ त्यो जिज्ञासाहरूको चाहिँ जुन समस्याको छलफल पश्चात चाहिँ हाम्रो समस्याको समाधान पनि भएको छ। जस्तै गाई वितरणको कुरा छ, गाई वितरण पनि अगाडिको जनप्रतिनिधिहरूको कार्यकालमा वितरण भएको हो, जुन यो चाहिँ टिका सरले उठाउनु भएको क्वेसन जस्तो लागेको छ मलाई। अनि त्यसको लागि पनि हामी हामी आइसके पश्चात चाहिँ हामीले ती गाईहरूको फर्म हामी अनुगमन गर्न गयौँ। अस्तव्यस्तै अवस्थामा थियो। तपाईँले जे भन्नुभएको छ त्यो एकदम सही हो। ती अस्तव्यस्त भएको फर्मलाई त फर्मै त हामीले चाहिँ कुनै व्यक्तिको जग्गामा चाहिँ निर्माण गरेको घर छ, त्यो फर्मै त उठाउन हामीले सकेनौँ। कम्तीमा पनि त्यो अस्तव्यस्त रूपमा भएको गाईलाई चाहिँ हामीले चाहिँ जो जो आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कसलाई दिने त भनेर चाहिँ एउटा ओडाबाट चाहिँ त्यो सबै कुराको चाहिँ मूल्याङ्कन गरेर छनौट गरेर त्यो गाई वितरण गरेका थियौँ हामीले। तर आज त्यही गाईहरूबाट चाहिँ उहाँले भन्नुहुन्छ कि कसैले चाहिँ महिनामा 15-20 हजार चाहिँ रुपियाँको चाहिँ हामीले दुध बेचिरहेको छौँ भन्ने कुरा भएको छ। तर मरिन सरकारले जुन लक्ष्य र उद्देश्यका साथ चाहिँ त्यो गाई फर्ममा पैसा लगानी गरेको थियो, जुन जुन व्यक्तित्वहरूलाई दिनुभएको थियो, त्यो उपलब्धि नभएको त्यसको हामीले समीक्षा गरेका छौँ। त्यस्ता कमी कमजोरी चाहिँ सकेसम्म अब हाम्रो कार्यकालमा चाहिँ नगरौँ न भन्ने खालको चाहिँ हामीले प्रतिबद्धता गरेर अगाडि बढेका छौँ। त्यति हुँदाहुँदै पनि अझै समस्या आयो भने अझै पनि सचिने पनि मैले फेरि प्रतिबद्धता गर्न चाहन्छु। अर्को जस्तै कतिपय बाख्राको खोरहरू छ तर बाख्रा छैन भन्ने कुरा, बाख्राको फर्मको कुरा जुन हाम्रो टिका सरले गर्नुभएको छ, किनभने पहिलाको अब कार्यकालमा के भयो कसो भयो हामीलाई पनि सबै कुरा थाहा छैन। तर अहिले हामी आइसके पश्चात चाहिँ अझै 4 नम्बर वडामा चाहिँ त्यस्तो समस्या अलिक धेरै भएको हो कि भन्ने खालको कुरा पनि आएको छ मलाई। म आफैलाई पनि व्यक्तिगत रूपमा पनि धेरै फोनहरू आएको छ कि बाख्रा फर्म भनेर अनुदान लिनुभयो, अब अरू घरको बाख्राहरू चाहिँ ल्याएर अनुदान फोटो खिचेर चाहिँ अनुदान लिनुभयो, तर अहिले चाहिँ त्यो बाख्राको फर्म पनि छैन, बाख्रा पनि छैन, त्यो घरमा पनि चाहिँ फर्म होइन कि व्यक्तिले प्रयोग गरिरहनु भएको छ भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसलाई नियमन गर्नु पर्यो भन्ने कुरा भएको छ। हामीले पनि अहिले भएको भइरहेकोलाई चाहिँ गरिराखेका छौँ, तर त्यो अस्तव्यस्तै भएकोलाई हेरेको छैनौँ। त्यही पनि पहिलाको डाटा हेरेर के कस्तो रहेछ कृषि शाखा पशु शाखाबाट चाहिँ हामी हेरेर त्यसलाई पनि नियमन अनुगमन गर्नेछौँ। अब बङ्गुरको कुरा गर्दाखेरि पनि फेरि हाम्रै पालिकाबाट वितरण गरेको बङ्गुरको कसैले चाहिँ लाखौँ लाख पनि कमाउनु भएको छ, कतिपयले चाहिँ फेरि व्यावसायिक रूपमा निरन्तरता पनि दिनुभएको छ, कतिपयले चाहिँ अहिले हामी अनुगमन हेर्दै गर्दाखेरि उहाँहरूले चाहिँ हामीले जुन बङ्गुर दियौँ उहाँले राम्रोसँगले पाल्नुभयो, राम्रोसँगले आम्दानी पनि गर्नुभयो, तर उहाँहरू व्यावसायिक बन्नुभएको छैन। त्यसको लागि पनि हामीले सम्पूर्ण कृषकहरूको चाहिँ हामीले डाटा कलेक्सन गरिसकेका छौँ। उहाँहरूलाई कि त हामी व्यावसायिक बन्न लाउँछौँ, नत्र भने चाहिँ पहिलाको जुन बङ्गुर दिने बेलामा जे शर्त छ त्यही शर्तसहित चाहिँ फेरि उहाँहरूलाई अरू कारवाहीको प्रोसेस पनि अगाडि बढाउनेछौँ भनेर पनि मैले प्रतिबद्धता गर्न चाहन्छु। अब बाल विवाहको कुराहरू पनि आइरहेको छ। बाल विवाह न्यूनीकरण सम्बन्धी भनेर पालिकाले विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू गरिरहेको छ, तर गर्दा गर्दै पनि सोचे जतिको उपलब्धि चाहिँ हासिल गर्न सकेको छैनौँ। किनभने अब परिवर्तन भन्ने चिज चाहिँ अब भौतिक संरचनाहरूको पूर्वाधार विकासको चाहिँ छिट्टै परिवर्तन जुन जुन ठाउँमा लगानी लगाए झट्टै हेर्दाखेरि देखिहाल्ने रहेछ। यो सामाजिक परिवर्तनको कुराहरू र व्यवहार परिवर्तनको कुराहरू चाहिँ अलिकति कठिनाइ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पालिकाले बाल विवाह न्यूनीकरणको लागि त धेरै कोसिस त गरेको छ, तैपनि सोचे जतिको उपलब्धिमूलक छैन। अहिले ओडाबाट सिफारिस गर्नुपर्छ बिहे गर्नेले भन्ने कुरामा पनि विभिन्न टिक्का टिप्पणी पनि सामाजिक सञ्जालमा भएको थियो, तैपनि त्यो कुराले गर्दाखेरि पनि अझै नियमन भएको हो कि भन्ने खालको अनुभूति भएको छ। र तपाईँहरू समुदायका व्यक्तित्वहरूले पनि सबै ठाउँमा हाम्रो नजर नगएको हुनसक्छ, सबै कुरा हामीलाई जानकारी नभएको हुनसक्छ, कम्तीमा पनि तपाईँहरूको समुदायमा चाहिँ बाल विवाह हुँदैछ भनेदेखि अथवा बाल विवाह भएको छ भनेदेखि कम्तीमा पनि तपाईँहरूले हामीलाई पनि जानकारी गराइदिनु भयो भनेदेखि चाहिँ तत्कालै त्यस ठाउँमा आएर हामीले चाहिँ सहजीकरण गरेर त्यो बाल विवाह न्यूनीकरणको अथवा त्यो बाल विवाह गर्नको रोक्नको लागि पनि हामीले पहल कदमी गर्नेछौँ भनेर पनि मैले तपाईँहरूलाई गर्न चाहन्छु। अर्को बृहत खानेपानीको अवस्था अलिकति ढिलासुस्ती भयो भन्ने कुरा आएको छ। त्यसमा हामीले चाहिँ अस्ति भर्खरै पनि हामी अनुगमन गर्न गएर चाहिँ त्यहाँनिर केही परिमार्जन गर्नुपर्ने इस्टामेटहरू केही छुटपुट भएका के विषयहरूलाई पनि समेटेर इस्टामेट परिमार्जन गरेर इस्टामेट रिभाइज गरेर पनि परिमार्जन गरेर चाहिँ त्यो कार्यलाई चाहिँ अगाडि बढाउनको लागि हामीले ताकेता गरिरहेका छौँ। आज पनि हाम्रो प्राविधिक सर चाहिँ त्यहाँ केही समस्या भयो भनेर आज आउनुभएको छ। त्यो कुरालाई पनि अहिले धेरै विस्तृत रूपमा त अध्यक्षज्यूले पनि भन्नुहुनेछ र त्यो कुरालाई पनि छिटो सकेसम्म हामीले चाहिँ छिटो छरितो तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले पहल कदमी गर्नेछौँ। र अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि अहिले मरिन गाउँपालिकाको दोस्रो चौमासिक कार्यक्रम हुँदै गर्दाखेरि अझै तपाईँहरूले अझै धेरै जिज्ञासाहरू राख्न छुटाउनु भयो कि जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि हामीले गरेको यस वर्षमा गरेको हाम्रो क्रियाकलापको गतिविधिको बारेमा त तपाईँहरूले सकारात्मक सल्लाह सुझाव गरेको कामको प्रशंसा पनि गर्नुभयो। अर्को कुरा फेरि अब हाम्रो बजेट बनाउने तयारी भइसकेको छ, कम्तीमा पनि आगामी बजेटमा पनि यस्तो यस्तो गरेर यो कुरा समेटेर लग्दा हुन्थ्यो कि भन्ने खालको अझै बुँदागत रूपमा भनिदिनु भएको भएदेखि अझै राम्रो हुन्थ्यो होला। किनभने अब हाम्रो स्रोत अनुमान गर्ने बेला भइसक्यो, स्रोत अनुमान पश्चात चाहिँ हामीले बजेट निर्माणको चरणमा हुन्छौँ। कम्तीमा पनि तपाईँहरूसँग हामी यसरी सामूहिक रूपमा भेटघाट हुन सक्दैनौँ। त्यसको लागि पनि तपाईँहरूले अझै पनि लिखित रूपमा अथवा म भेटेर मौखिक रूपमा भए पनि अझै टिपोट गरेर दिनुभयो भनेदेखि तपाईँहरूको सल्लाह सुझावलाई पनि समेटेर लानको लागि पनि हामीलाई अलिकति सहजता हुन्थ्यो भनेर पनि मैले भन्न चाहन्छु। मरिङ महोत्सवलाई चाहिँ मरिन गाउँपालिकाले 10 लाख पैसा चाहिँ दिएकै हो, त्यो मैले तपाईँहरूलाई अवगत गराउन चाहेँ। र जुन जुन जनप्रतिनिधिहरूले चाहिँ 3 लाख रुपियाँ चाहिँ लिएको र फिर्ता गरेको भन्ने कुराहरू आएको छ, अब त्यो थाहा नभएको कुरा भयो होइन। यदि त्यस्तो छ भनेदेखि पनि प्रमाणशैली भएदेखि जुनसुकै जनप्रतिनिधिले लिए पनि फिर्ता गर्नुपर्छ। त्यसको लागि कारबाही गर्न हामी मरिण गाउँपालिकाका जनप्रति आफै कर्मचारी लगायत प्रशासन लाएर भयो भने त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ कारबाही गर्नेछौँ। तर प्रमाणसहित चाहिँ आउनु पर्यो यदि कसैले गल्ती गरेको छ भनेर पनि मैले अनुरोध गर्न चाहन्छु। र जस्तै अब त्यो महोत्सव हुँदै गर्दाखेरि पनि म पनि मरिण गाउँपालिकाको उपाध्यक्ष त हो होइन, म पनि त्यो महोत्सवमा आउँदै गर्दाखेरि म आफैले पनि त्यहीँनिर चाहिँ हामीले 10 लाख पैसा हाल्दै हाल्दाखेरि पनि त्यो पैसा त हाम्रो पालिकाले पो हालेको त, हाम्रो पैसा त हालेको होइन नि त होइन। म एउटा उपाध्यक्ष हुँदै गर्दा र अध्यक्षज्यूले पनि जस्तो लाग्छ मलाई सम्पूर्ण हामी टिमले चाहिँ सबैले हामीले चाहिँ पैसा तिरेका छौँ। म आफैले पनि म बाहिर थिएँ, 250 रुपियाँ पैसा तिरेर चाहिँ मैले जुन त्यो प्रवेश कार्ड बनाएको थियो र त्यो महोत्सवभित्र पनि विभिन्न के अरे प्रकारको चाहिँ खेलहरू थियो। त्यो जुनसुकै खेलमा जाँदाखेरि पनि म स्वयंले पनि त्यो पिङहरू खेलेको छु, सबै ठाउँमा मैले पैसा तिरेको छु। र जनप्रतिनिधि भएकै हुँदा हुँदै पनि र त्यो मलाई त्यस्तो खालको सुविधा हुनुपर्छ भन्ने पनि होइन। र त्यो महोत्सवको बेलामा कुनै पनि त्यो महोत्सव लगाउने समितिसँग बसेर मैले चाहिँ एक कप चिया पनि खाएको छैन हामीले होइन। त्यो पनि मैले तपाईँलाई अवगत गराउन चाहन्छु। त्यति गर्दा गर्दै पनि जो कोही अब जनप्रतिनिधि भन्दै गर्दाखेरि त हाम्रो पालिकामा त धेरै जनप्रतिनिधि छौँ नि त, वडा सदस्यहरू छौँ, कार्यपालिका सदस्यहरू छौँ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, म हुनुहुन्छ। यदि हामीले चाहिँ त्यसरी गरिरहेका छौँ, यदि जो कसैबाट पनि त्यस्तो खालको क्रियाकलाप भएको छ भनेदेखि चाहिँ उहाँहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी कारवाही गर्न तयार छौँ भनेर पनि भन्न चाहन्छु। र समग्र कुरा गर्दाखेरि चाहिँ जुन मरिण गाउँपालिकाको जति पनि कुराहरू छ, हामीले अहिले सबै कुराको अनुगमन गरेका छौँ, नियमन गरेका छौँ, कतिपय सुधार्नुपर्ने कुराहरूलाई सुधारेका छौँ होइन। त्यसै गरेर चाहिँ जुन अहिले उत्पादनमा आधारित अनुदान छ, पहिलाको जस्तो कसले कसको खोरमा फोटो देखाएको भरमा चाहिँ उत्पादनमा आधारित अनुदान पनि पाउनुहुन्न। यही पनि कतिपय व्यक्तित्वहरू फर्म भर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पनि म प्रत्येक घर घरमा चाहिँ प्रत्येकको घर घरमा र प्रत्येकको फर्म फर्ममा गएर अनुगमन गरेको छु। अहिले पनि मसँग यहीँनिर डाटा छ, किनभनेदेखि हामी हुने किसानलाई प्रमोट गर्छौँ, नहुने बिना फोकटियाको त्यो एउटा के अरे फर्म दर्ता गर्ने अनुदानको लागि बनेका किसानहरू सबैलाई चाहिँ हामीले हटाएर त्यस्तो व्यक्तिहरू सबैको नाम हटाएर हुनेलाई मात्र उहाँहरूको निवेदनको आधारमा, उहाँहरूको केजीको आधारमा, अहिले त प्रत्यक्ष अहिले हामीले हेर्दाखेरिको चाहिँ उहाँहरूको जुन क्रियाकलापको आधारमा मात्रै हामीले अनुदान दिने पनि प्रतिबद्धता गर्न चाहन्छु। र त्यही अनुसार हाम्रो सेड्युल र बजेटको पनि ब्रेकडाउन लगभग लगभग भइसकेको छ। मैले त्यो कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु, किनभने कसैले कसैको फोटो देखाएको भरमा, कसैले कसैको व्यवसायीको नाम बेचेको भरमा कसैले पनि अब चाहिँ अनुदान खान पाउनुहुन्न।
यहाँ भैँसीको कुरा पनि आयो, बङ्गुरको कुरा पनि आयो, बाख्राको कुरा पनि आयो, साइकलको कुरा पनि आयो, पत्र पत्रिकाको कुरा पनि आयो। तर म एउटै कुरा गर्छु, यसको लागत खर्च चाहिँ किन आएन क्या? यहाँ उपस्थित हाम्रो अतिथिहरूले किन भन्नु भएन यो लागत खर्च चाहिँ? के लागत खर्च भन्न नमिल्ने हो? जस्तो पत्र पत्रिकामा 28 लाख रुपियाँ खर्च भयो, त्यो कुरा माने मैले, तर कुनै एउटा पत्रिकाको नाम भन्नुहोस् 1.5 लाख रुपियाँ लिएको, हामी त्यो पनि सोध्छौँ क्या। अनि भैँसी खरिद भयो भन्नुहुन्छ, भैँसी कति पैसाको खरिद भयो, एउटा भैँसीको कति पैसाको बिल बन्यो क्या, त्यो चाहिँ भन्न नमिल्ने हो यहाँ। जस्तो बङ्गुरको कुरा छ, बङ्गुरको के बिल यति पैसा बिल बन्यो भनेर भन्न नमिल्ने, साइकलको यति पैसा बिल बन्यो भनेर भन्न नमिल्ने हो।
अघिल्लो पटकको कार्यक्रममा 2-3 पटक मैले प्रश्न गरेँ, त्यो प्रश्नको जवाफ आएन, त्यसको चाहिँ कुरा उठान भयो, कुराको चाहिँ लागू भएन भन्ने कुरा चाहिँ हाम्रो रामबहादुर कार्की दाइले उठाउनु भएको थियो, मलाई याद छ। तपाईँले 10 पटक पनि उठाउनुपर्छ भनेर मैले भनेको थिएँ, किनकि पटक पटक उठाएपछि न नेताको अथवा नेतृत्वको दिमागमा त्यो कुरा घुस्छ भनेर मैले भनेको थिएँ। सायद त्यतिखेर उठाएको कुरा रङ्गशालाको कुरा उठाउनु भएको थियो, काम सुरु भएको छ। यो चाहिँ साहनसम्म चाहिँ पिचको कुरा उहाँले उठाउनु भएको थियो, सुरुवात भएको छ होइन। यस्तै टावरको कुरा उठाउनु भएको थियो, त्यो सुरुवात भएको छ। त्यसै गरी मरुवाको खोलामा डिपिआरको लागि अहिले काम हुँदैछ, पक्की पुलको लागि डिपिआर हुँदैछ। बडी मुहानदेखि खैरसाल साहान सडकको बारेमा के हो भन्ने उहाँको प्रश्न छ। यो चाहिँ मैले ठुलो कुरा गरेको त नभनौँ, अर्को वर्ष चाहिँ बहुवर्षीय ठेक्का लागेर प्रति किलोमिटर 3 करोडको दरले लागत एस्टिमेट भएको छ र आसपाल पिच हुने गरी यसको चाहिँ लागत एस्टिमेट भएको कारणले गर्दा अर्को वर्षबाट ठेक्कै लागेर पिचको काम चाहिँ बडीमनबाट सुरु हुन्छ। र भालुमारासम्मको सडकको लागि पनि हामीले प्रदेश सडक अन्तर्गत यो सडकलाई थप चाहिँ व्यवस्थापन गरेर प्रदेशमा चाहिँ प्रदेश सडकमा चाहिँ समाविष्ट गरिसकेका छौँ। यो आउने आर्थिक वर्षमा फेरि भालमाराको चाहिँ जुन बस्तीसम्म चाहिँ पिचको लागि तयारी भइराखेको कुरा म जानकारी गराउन चाहन्छु। तारजालीको कुरा उपाध्यक्षजी र प्रशासनिक अधिकृतले जवाफ दिनुभयो र यो चाहिँ वडालाई जानकारी नै नदिकन वितरण गर्ने, पछि गएर चाहिँ भरपाई गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ निराधार छ भनेर म भन्न चाहन्छु। यहीँ हुनुहुन्छ कुशलजी, एउटा मात्रै जाली उहाँको सिफारिस बिना मैले दिएको रहेछ भने, एक टुक्रा पनि पाइप वडा अध्यक्षज्यूको सिफारिस बिना दिएको रहेछ भने जुनसुकै सजाय भोग्न पनि म तयार छु। जग्गा नापजाँचको कुरा आयो, 27 लाखभन्दा बढी घोटाला भन्ने छ, यो चाहिँ अब कति लाख भयो त्यो म भन्न सक्दिनँ, तर मलाई लाग्छ त्यो घोटाला होइन। त्यहाँ वडा नम्बर 5 को वडा कार्यालयमा टोल टोलमा बस्ती बस्तीमा बैठक बसेर छलफल गरेर उहाँहरूको आफ्नो निर्णयले त्यो जग्गाको पैसा दिने र लिने नापजाँच गर्ने काम भएको छ। हामीले सिधा सिधी भन्नुपर्छ, ऐलानी जग्गा निःशुल्क नाप्ने हो र ऐलानी जग्गा र नम्बर जग्गाको सिमाना छुट्याउने काम हाम्रो अमिनले गर्छ, हामीले ठेक्का लगाएको कन्सल्टेन्सीले गर्छ। थप तल चाहिँ बारी अर्को चाहिँ खेत बिचको चाहिँ खेत नाप्नु पर्यो र अरू सिमानाहरू छुट्याउनु पर्यो भने त्यो चाहिँ तपाईँहरूको इच्छा हो। साइकल वितरणको बारेमा पनि आइसकेको कुरा। अब साइकलको बारेमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यसलाई अपव्याख्या गरिराखेको अवस्था छ, किनभने साइकल वितरण चाहिँ खराब भयो भन्ने छ। हामीले बस पनि वितरण गरेका छौँ नि, यो बस वितरण गरेको कुरा चाहिँ कसैले गर्दैन नि फेरि, होइन? अनि बसभित्रको वेदना, होइन, पीडा फेरि त्यो छुट्टै छ। बस त हामीले दियौँ, महिनामा 10-12 हजार पैसा उठ्छ बसको विद्यार्थीबाट, अनि त्यो बसमा हाल्ने तेल, ड्राइभरको खर्च, मर्मत कसले बिहोर्ने त? त्यो खर्साले स्कुलले बिहोर्नुपर्छ। अनि त्यो विद्यालयको मलाई लाग्छ त्यो बस दिने बेला 15 लाखभन्दा बढी बजेट थियो, 25 लाख थियो, अहिले 2 लाख 5 लाखतिर छ कि, अब त्यो माइनसमा गयो कि जस्तो लाग्छ। त्यो बस दिएपछि हामीले सोचेको चाहिँ के हो भने खैर सालमा बस दिनै पर्छ, म आफैले डिसिजन गरेँ अब बस दिने भन्ने कुरा। त्यो बस कपिलाकोटमा आउने बस हो, किनभने खैर साल म यता आउँदै गर्दाखेरि चाहिँ मथौलीदेखि नक्कलदेखि विद्यार्थी हिँड्दै गरेको कुरालाई मैले आत्मसात गरेर, किनभने यहाँ बस पनि चल्दैन, अटो पनि चल्दैन, केही यातायात सुविधा छैन, अरू भाडै तिरेर जाउँ भने पनि छैन नि त। पारीको हाइवेमा त अटो पनि पाइन्छ, अरू बस पनि पाइन्छ, होइन भन्ने हिसाबले खैर सालमा बस दियो। र कपिलाकोटको लागि चाहिँ बस अहिले तत्काल नभएकोले गर्दा कपिलाकोटको लागि भनेर विशेष चाहिँ हामीले साइकल वितरण गर्ने भनेर भन्यौँ। त्यसो हुँदै गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ +2 त फेरि दुईवटा विद्यालय भयो, त्यसलाई दुईवटालाई छुट्याउनु मिलेन, फेरि नमिलेपछि दुईटै विद्यालयलाई हामीले चाहिँ साइकल वितरण गरेको कुरा सत्य हो। फेरि हाम्रो उद्देश्य भनेको चाहिँ साइकल वितरण गरेर साइकल चाहिँ एकदम सफा चट भएर रोटैभरि चढोस् भन्ने चाहिँ हामीले भनेका थिएनौँ। साइकल लगिसकेपछि त्यो घरको अभिभावक खुसी होस्, त्यो घरको विद्यार्थी खुसी होस्, पढ्दाखेरि स्कुल जाँदाखेरि चाहिँ सरकारले हामीलाई यस्तो खालको प्रोत्साहन गर्ने रहेछ भन्ने खालको एउटा भावनाको विकास होस् र विद्यालयप्रति शिक्षाप्रति चाहिँ सकारात्मक सोचको विकास होस् भन्ने हिसाबले हामीले दिएको हो। र बालविवाह न्यूनीकरण गर्ने, एसईई पास गरेपछि वैदेशिक रोजगारीमा जाने, इँटा भट्टामा जाने अनि बालविवाह गरेर जाने जुन समस्या आयो, त्यो समस्यालाई हामीले के भन्यौँ भने एसएलसी पास गरेर 11 भर्ना गर्नेलाई साइकल दिने भनेपछि 11मा भर्ना हुन्छ, अनि 11मा भर्ना भएपछि 12सम्म त जबरजस्त चाहिँ पढ्छ। त्यसो हुँदा हामीले त्यो ब्याचलर पास गरेर विवाह गर्नेलाई 1 लाख भनेको चाहिँ त्यो हरियो घाँस भनेर बुझ्नुहोस्। त्यो किन भन्दाखेरि चाहिँ उहाँहरूलाई शिक्षा, उच्च शिक्षा हासिल गर्नको लागि एउटा आशा दिएको हो त्यो। र बालविवाह न्यूनीकरण होस्, ब्याचलर पास नगर्दाखेरि चाहिँ बिहे गर्यो भने मैले यो 1 लाख पाउँदैन भन्ने खालको एउटा सोच होस् र मैले 1 लाख पाएर सम्मान लिएँ भने मेरो इज्जत हुन्छ, मेरो परिवारको इज्जत, बाबाआमाको इज्जत हुन्छ भन्ने खालको सोचको विकास होस् र ब्याचलर पास गर्ने, उच्च शिक्षा पास गर्नेको चाहिँ एउटा सोच अझ बढी होस् भन्ने हिसाबले हामीले त्यो दिएको र त्यो राम्रो पनि भएको छ। महोत्सवमा पनि हाम्रो कुनै लेनदेन छैन। मैले एमालेका साथीहरू, काङ्ग्रेसको साथीहरू, माओवादीको साथीहरू भएको ठाउँमा त्यही कृषि बजारमा एक दिन गाउँपालिकाको पनि उपस्थितिमा बैठक राख्नु भएको थियो उद्योग वाणिज्य सङ्घले। मैले त्यहाँ भनेको थिएँ गाउँपालिकाको कुनै शर्त छैन, मात्रै के हो भने यस वर्ष चाहिँ महोत्सव घाटामा गयो भन्ने नसुनोस्, तपाईँहरूको तरिकाले एकदमै न्यून खर्चमा भव्य कार्यक्रम हुने गरी तपाईँहरूले गर्नुहोस् र विगतमा जस्तो जनप्रतिनिधि र चाहिँ कर्मचारीलाई गाउँपालिकाबाट चाहिँ फोटो लिएर, गाउँपालिकाको फोटो लिएर सबैलाई कार्ड बनाइदिने, निःशुल्क कार्ड बनाइदिने काम राजनीतिक दलका नेताहरूलाई, सहकारीलाई, सङ्घ संस्थालाई, ब्याङ्कलाई, चौकीलाई दिने काम चाहिँ यसपालि स्ट्रिक्टली बन्द हुनुपर्छ भनेर मैले भनेको थिएँ।
भयो नि, कसरी चाहिँ टल्किने केही केही गरेर अगाडि आयो नि त राम्रो होइन?
र पैसा हुने जतिलाई निःशुल्क कार्ड, अनि गाउँ गाउँबाट बाख्रा बेचेर कुखुरा बेचेर आउनेले चाहिँ शुल्क,
अगाडि ठिक छ त।
यो अन्याय हो भनेर मैले भनेको थिएँ। त्यही अनुसार यसपटक कसैलाई पनि एउटा पनि कार्ड हामीले वितरण गरेनौँ। 10 लाख रुपियाँ हामीले दिँदै गर्दाखेरि यहाँको जनताले एउटा वर्षभरि खालि खेती किसान हलो मात्रै भन्दाखेरि त्यो व्यक्तिगत रूपमा तनाव पनि क्या, डिप्रेसन पनि मान्छे धेरै जानुको कारण के भने रोमान्टिक गर्ने ठाउँ छैन, रमाइलो गर्ने ठाउँ छैन क्या। अनि त्यसो हुँदा रमाइलो होस् न त भनेर हामीले पनि 10 लाख रुपियाँ चाहिँ होइन छोडिदिएकै हो। त्यो गलत हो भने होइन। प्रवर्धनको कुरा त पञ्चकन्या पोखरीमा अहिले निकै पर्यटकहरू बढ्दै गएको छ, गुम्बामा बढ्दै गएको छ। यो कुरालाई तपाईँहरूले हेर्नुपर्छ, सकारात्मक हिसाबले पनि हेरौँ, नकारात्मक हिसाबले मात्रै नहेरौँ भन्ने हो। 10 लाखले हुन त एउटा भवन बन्थ्यो होला, एउटा बाटो बन्थ्यो होला, एउटा कुनै चाहिँ सहाराविहीन मान्छेलाई चाहिँ दिन पुग्थ्यो होला, तर पनि मलाई लाग्छ त्यसले हाम्रो एउटा अन्तर्घुलन हुने, भेटघाट हुने काम पनि भयो। मावि खैसालको फिल्डको बारेमा कुरा आएको छ, हाम्रो टिकरामजीले राख्नु भएको छ। मावि खरसालको फिल्ड चाहिँ बनाउनै पर्नेछ। अब यो बिचमा हामी हेर्छौँ, अब हामीसँग कति बजेट छ, डिटेल कति छ, भयो भने हाम्रो गाउँपालिकाको चाहिँ जेसिबी लगाएर, टिफर लगाएर हामीले आवश्यक पर्ने फिल्डको चाहिँ मर्मत गर्छौँ, गर्दै पनि आएछौँ। 2जना शिक्षकको अभाव भन्ने छ, यो चाहिँ हामी दरबन्दी मिलानबाट कति सम्भव हुन्छ चाहिँ सबै विद्यालयलाई मिलाउने गरी हामी विषय पनि मिलाउने, कतिपय विद्यालयमा जसरी म्याथ मात्रै 3जना हुने, कुनै ठाउँमा नेपाली शिक्षक 2जना हुने, 4जना हुने, यस्तो पनि भएको छ। कुनै ठाउँमा एउटा पनि नहुने, यो पनि भएको छ। यसलाई सबै मिलाउँछौँ हामी, त्यतिखेर मलाई लाग्छ चाहिँ खरसालले पनि प्राप्त हुन्छ। ठुलीदोमादेखि कगरे जाने बाटो भनेको चाहिँ यो पहिला पनि चाहिँ ट्र्याक ओपन भएको छ, यसलाई प्राथमिकतामा दिनुपर्छ र वडा अध्यक्षज्यूले अबको बजेटमा यसलाई चाहिँ प्राथमिकतामा राखेर ल्याउन म अनुरोध गर्छु। खरसाल बक्सिङटार सडक, यो सडक पनि एकदम राम्रो छ, यो चाहिँ सिधै लामिदमार जोड्न पाए अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। कसरी हुन्छ यसलाई लामिदमार जोड्ने गरी चाहिँ सोच्नुपर्छ। लामिदमार खारखोला दलित बस्ती जोड्ने बाटो भनेको छ, यो पटक पटक उठिराखेको छ, हामीले समेट्न सकिरहेको अवस्था छैन। हाम्रो यो वर्ष चाहिँ घाटा बजेट भएको कारणले गर्दा हामीले ठ्याक्कै विकास बजेटमा एकदमै कम मात्रै बजेट छुट्यायौँ र अब यो वर्ष हामी पुरै ब्यालेन्समा आएको छ। अब ब्यालेन्समा आइसकेपछि अब चाहिँ फेरि हामी चाहिँ विकास गर्छौँ। चुनावी वर्ष चाहिँ हामीले धेरै गऱ्यौँ होइन, करिब करिब मलाई लाग्छ 5 वर्षमा गर्ने काम एकै वर्षमा गरेको हामीले। अब यो वर्षबाट फेरि हामी विकासको काम गर्न सक्छौँ। यो बिच यो गए वर्ष चाहिँ यो चालु वर्षमा चाहिँ हामीले मलाई लाग्छ प्रशासनिक खर्च मात्रै राखेर विकास निर्माणको काम चाहिँ खासै गरेनौँ हामीले, प्रष्ट भन्नुपर्छ। खेलकुदको कुरा आयो, खेलकुदमा चाहिँ मलाई लाग्छ वडा स्तरीय खेल पनि त्यो एउटा प्रशिक्षण हो। त्यो चाहिँ के हो भने खेल खेलाउनु पनि प्रशिक्षण हो, कोच ल्याएर खेलाउनु मात्रै प्रशिक्षण हो जस्तो मलाई लाग्दैन। एक अर्कासँग खेल्दै जाँदा खेलाउँदै जाँदाखेरि चाहिँ प्रशिक्षित हुँदै जान्छ। र सकेसम्म मैले त हिसाब गरेको 18जना चाहिँ खेलाडी गाउँपालिकाले मासिक रूपमा तलब दिएरै चाहिँ दैनिक चौडीमा चाहिँ उफार्ने र ट्रेनिङ चाहिँ पुरै प्रशिक्षक राखेर चाहिँ सधैँको लागि चाहिँ राष्ट्रिय खेलाडीको रूपमा चाहिँ उत्पादन गर्ने भनेर मैले हिसाब गर्दाखेरि वार्षिक 50 लाख जति चाहिँदैछ, अब 20,000 दरले दिँदाखेरि होइन। अब त्यसो हुँदा अब तपाईँहरू सबैले चाहिँ सोच्नुहुन्छ कि त्यो 18जनालाई मात्रै त्यति लगानी गर्दाखेरि अरूले चाहिँ खोइ त भन्ने प्रश्न पनि आउँछ। अब वडाकोले पाउँदैन, अर्कोले पाउँदैन, अहिले पनि 40-50 लाख त छ होइन, किनभने वडा सोडा यताउता गर्दाखेरि चाहिँ 40-50 लाख छ, तर त्यो 40-50 लाख एकै डक्कु राखेर चाहिँ त्यो फुटबललाई मात्रै दिएर भएन, महिलाले पनि खोज्ला फेरि त्यहाँ, भलिबलले पनि खोज्ला, क्रिकेटले पनि खोज्ला होइन। या त चाहिँ गर्न त भन्न जति सजिलो छ नि, गर्न त गाह्रो छ नि, त्यो भोलि आउने विवादित कुराहरू पनि हामीले सोच्नु पऱ्यो। त्यस कारणले गर्दा हामी अलिकति बिहा घटेको हो र सम्भव भयो भने हामी यस वर्ष प्रशिक्षकलाई चाहिँ राखेर अब चाहिँ वडा वडामा एक एक महिना भयो भने ट्रेनिङ सञ्चालन गर्ने कि भनेर सोचेका छौँ। राष्ट्रपति रनिङ सिलको कुरा छ, यसमा अर्को वर्ष चाहिँ हामी बजेट थप्छौँ, कति सकिन्छ, 5 लाख त नबनाउँ, 1 लाखको ठाउँमा 2 लाख बनाउन सकिन्छ कि भन्ने लागेको छ। त्यो जुन विद्यालयले आयोजना गरे त्यो विद्यालय चाहिँ घाटामा र अनि सहभागी हुने विद्यालयहरू पनि निकै खर्च भएको कुरा हामीले बुझेका छौँ। अब व्यवस्थापन समितिको बारेमा अघिल्लो सरकारले निर्माण गरेको कार्यविधि हो। अब यो कार्यविधिलाई हामी के गर्न सकिन्छ छलफल गरेर संशोधन गर्न सकिन्छ भने संशोधन गर्छौँ। हाम्रो कार्यकालमा हामीले चाहिँ नयाँ कार्यविधि बनाएका छैनौँ। तपाईँहरूले आशा गर्नुभएको छ अब नयाँ ढङ्गले अगाडि बढ्दा हुन्थ्यो भन्ने तपाईँको सुझाव छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। समयमा शिक्षक व्यवस्थापन नहुँदा समस्या भयो भन्ने छ। अब खैर सालमा चाहिँ हाम्रो नेपाली शिक्षक सरुवा भइसकेपछि त्यहाँ चाहिँ अलि ढिलो भयो, हामीले अर्को शिक्षक पनि दिन सकेनौँ र त्यहीँ भएको शिक्षकहरूले चाहिँ पढाउँदाखेरि अलिकति समस्या भएको नै हो। त्यसको लागि हाम्रो गाउँपालिका क्षमा याचना गर्न चाहन्छु। आगामी दिनमा यस्तालाई हामी चाहिँ हटाएर, यस्तो समस्यालाई चाहिँ हटाएर सकेसम्म द्रुत गतिमा गर्ने र अहिले पनि हाम्रो राहतको चाहिँ त्यहाँ परीक्षा लिने अन्तिम चरणमा हामीले विज्ञ सूचीकृत गरिसकेका छौँ। अब 2-3 दिन पछाडि चाहिँ हामी परीक्षा गरेर नयाँ शिक्षक दिने गरी हामी अगाडि बढिराखेका छौँ। रङ्गशालाको कुरा सुस्त भएकै हो र सङ्घको बजेट र प्रदेशको बजेट र हाम्रो बजेट सकिएर फेरि बजेट चाहिँ हामीले दोस्रो सभाबाट थप्नुपर्ने भएको कारणले गर्दा ढिला भयो। अब यो असारसम्ममा त्यो 25 लाख पैसा सक्छ र नयाँ आर्थिक वर्षमा हामीले फेरि अर्को बजेट व्यवस्थापन गरेर अर्को सालमा चाहिँ त्यो रङ्गशाला कम्प्लिट गर्ने गरी हामीले सोचेका छौँ। यो जनप्रतिनिधि बालबालिकाको चाहिँ के अरे कर्मचारीको बालबालिका चाहिँ सामुदायिक विद्यालय पढाउनु पर्ने भन्ने कुरा ओम सरले नै भनिसक्नु भएको छ। हामीले सकारात्मक तरिकाले सोचेका हौँ। निर्णय चाहिँ हामीले पहिला गऱ्यौँ, नीति चाहिँ हामीले पहिला बनायौँ, तर निर्णय चाहिँ कार्यपालिकाले निर्णय चाहिँ ढिला गर्यो। ढिला गरेपछि पनि के हो भन्दाखेरि अब अदालतले स्टे अर्डर जारी गर्यो। स्टे अर्डर भनेको अहिले तत्काल नरोक्नु, के अरे तत्काल चाहिँ कार्यान्वयन नगर्नु भनेर हामीलाई आइसकेपछि अब यो वैशाखभरिमा निर्णय हुँदैन, फैसला हुँदैन, अब 2-4 महिना लाग्छ। अनि वैशाख भित्रमा चाहिँ लागु के अरे निर्णय नहुने भइसकेपछि चाहिँ अब हामीले के भन्यो भने सकेसम्म ल्याएर पढाउनु सामुदायिक विद्यालयमै, सक्दैन भने चाहिँ अनिवार्य चाहिँ हामी गर्दैनौँ, कारबाही चाहिँ गर्दैनौँ भनेर भनेका छौँ होइन। अनुरोधसम्म गर्ने हो। जनप्रतिनिधि साथीहरूलाई पनि हामी त्यो भन्दैनौँ, कर्मचारी साथीहरूलाई पनि त्यो भन्दैनौँ। सकिन्छ भने ल्याएर सामुदायिक विद्यालयमा भर्ना गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् सरकारको निर्णयप्रति भनेर भनेका छौँ। यसलाई अनिवार्य चाहिँ अहिले भनेका छैनौँ, किनभने अदालतको आदेशलाई त हामीले सम्मान गर्नुपर्छ। अदालतभन्दा ठुलो चाहिँ हामी कोही छैनौँ, किन अदालतले गरेको निर्णयलाई अहिले फेरि यो मुद्दा चाहिँ पुरै हारिसक्यो, ब्रेक भइसक्यो भन्ने होइन, तत्काललाई रोक्नु है, विचाराधीन छ भन्ने कुरा हो, अहिले सोचिराखेको छ अदालतले पनि। सँगै मैले अर्को कुडुले गुम्बाको कुरा विगतदेखि प्रश्न उठेकै हो। हिजो गाविस हुँदा पनि हामीले पैसा हाल्न नसकेकै हो। भूकम्प गयो, भूकम्पपछि पनि हामीले पैसा हाल्न सकेन। पछिल्लो चरणमा गुम्बा सङ्घ काठमाडौँबाट 40 लाख बजेट आएको त्यहाँ, अनि त्यसमा अलि अधुरो हुने भयो भनेर 20 लाख गाउँपालिकाले गरेर साझेदारीमा त्यो 60 लाखको चाहिँ भवन बनेको हो। इस्टिमेट अनुसारको काम सकिएको छ, इस्टिमेटभन्दा बाहिरको काम बाँकी छ। तपाईँलाई लाग्यो होला त्यो पैसा बाँकी हुँदाहुँदै पनि काम नगरेर बिचमा छोडेको, लाथालिङ्ग छोडेको भन्ने तपाईँले बुझ्नुभयो होला। त्यो एकदमै नितान्तै होइन। तपाईँले प्रदेशमा गएर बुझ्न सक्नुहुन्छ, हाम्रै गाउँपालिकामा पनि त्यो रेकर्ड छ। एस्टिमेट अनुसारको चाहिँ काम कम्प्लिट भएर अब त्यहाँ थप कामको लागि, त्यहाँ केही रङरोगनको लागि, झ्याल ढोकाको लागि चाहिँ फेरि बजेट थप माग भएको छ। त्यसको लागि गाउँपालिकाले सकेसम्म यो वर्ष सांसद विकास कोषको बजेट बाँड्न पाएको भए दुईवटा सांसदको बजेट चाहिँ 2 करोड आउँथ्यो, त्यहाँबाट 10-20 लाख पैसा छुट्याएर त्यो भवन कम्प्लिट गर्ने हामीले सोचेका थियौँ। त्यो भएन, बजेट नभएकै कारणले गर्दा ढिला सुस्ती भएको हो। बालविवाह 100% रोक्न सकेको छैन, तर 30% चाहिँ मलाई लाग्छ घटेको छ, कम भएको छ भन्ने चाहिँ हाम्रो दाबी हो, गाउँपालिकाको मूल्याङ्कन हो त्यो चाहिँ होइन। अझै 70% चाहिँ बालविवाह भइराखेको छ, त्यो कुरामा चाहिँ हाम्रो कुनै दुविधै छैन क्या। तर हामी कम गर्दै लाने, विभिन्न नीतिहरू बनाउने। पहिलो कुरा हामीले गरिबी मुनिका रेखा मुनिका चाहिँ नागरिकलाई कृषिमा अझ राम्रो होस् भनेर सिँचाइका मोटर र पाइपहरू निकै वितरण गरेका छौँ एउटा। दोस्रो, निःशुल्क एम्बुलेन्स सेवा सुत्केरी बखतका महिलाहरूलाई प्रदान गरेका छौँ। त्यो भनेको गरिबी रेखा मुनिकालाई हो। धनाढ्यहरूले त एम्बुलेन्स होइन हेलिकप्टर रिजर्भ गरेर लान सक्छन्, तर त्यो आपतकालीन अवस्थामा चाहिँ गरिबका छोराछोरी के अरे छोरीहरूले, आमाहरूले चाहिँ त्यो गर्न सक्दैन।
उता चाहिँ राम्रो भयो, उता चाहिँ हो।
र अर्को कुरा, भैँसी वितरण गरेर हामीले उहाँहरूलाई आत्मनिर्भर हुने, आर्थिक हिसाबले आत्मनिर्भर हुने 174जना घरधुरीलाई हामीले चाहिँ आत्मनिर्भर बनाउने, दुध उत्पादनको लागि, मासु उत्पादनको लागि भनेर हामीले उहाँहरूलाई निःशुल्क खोर सुधारसहित दिएका छौँ।
उता चाहिँ राम्रो भयो, यता सोचेको राखेको छ। कति भन्नु।
र अर्को कुरा चाहिँ यहाँ एकल पुरुषलाई हामीले भत्ता दिएका छौँ, बाख्रा वितरण गरेका छौँ, उन्नत जातको बाख्रा वितरण गरेका छौँ। बाख्राबाट पनि धेरै साथीहरूले प्राप्त गर्नुभएको छ। र अर्को धानको बिउ र मल हामीले 50% अनुदानमा वितरण गरेका छौँ। निःशुल्क खानेपानीको लागि चाहिँ विद्युत महसुल गाउँपालिकाले तिर्दिएको छ। यो विपन्न वर्गको लागि हो कि होइन, गरिबीको लागि हो कि होइन? र अर्को कुरा चाहिँ उपचार सहायता खर्च। तपाईँ मलाई ज्वरो आयो, हस्पिटल जान सकेन, सिन्धुलीसम्म जान सकेन, सरकार भनेर आयो भने वडा अध्यक्षले सिफारिस गरेर पठायो भने यो विपन्नै हो भनेर पठायो भने हामी के गर्छौँ? धेरै त भन्न सक्दैनौँ, 5,000देखि 20-25 हजारसम्म उसको बिरामीको प्रकृति हेरेर हामी सिधै तोक लगाएर 10 मिनटभित्रमा चाहिँ उनलाई उपलब्ध गराउँछौँ। हामी गार्मेन्ट सञ्चालन गर्दैछौँ। हामी 25जना महिलाहरूलाई 5 नम्बर वडामा गार्मेन्ट सञ्चालन गर्दैछौँ। त्यसको लागि 16 लाख बजेट पनि आइसकेको छ। र त्यो गार्मेन्टमा चाहिँ हामीले के भनेको छ, 25जना गृहिणी महिलाहरूलाई रोजगार दिँदैछौँ। र मरिन गाउँपालिकाभरिको सबै विद्यालयको ड्रेस अब त्यो गार्मेन्टमा सिलाइन्छ, सेनिटरी प्याड त्यही गार्मेन्टमा सिलाइन्छ, अब खादाहरू त्यही गार्मेन्टमा सिलाइन्छ, विद्यालयका विद्यार्थीका झोलाहरू, हाम्रो कर्मचारीका ड्रेसहरू त्यही गार्मेन्टमा सिलाइन्छ। आउने वर्षबाट हामी के गर्दैछौँ भने गलैँचा उद्योग पनि सञ्चालन गर्दैछौँ। गलैँचा उद्योग सञ्चालन गर्ने, सयौँलाई रोजगारीको लागि आह्वान गर्ने, ठुलो एउटा चाहिँ हल बनाएर, ठुलो एउटा चाहिँ बनाएर गलैँचा चाहिँ उत्पादन गर्ने र गलैँचा चाहिँ बुन्नको लागि एउटा चाहिँ सूचना जारी गरेर मैले काम गरेर खान पाएन भन्नेलाई चाहिँ ल आइज यहाँ काम गर भनेर चाहिँ त्यहाँ बोलाएर काम लाउने गरी हामी सोचिराखेका छौँ। दलित युवा युवतीहरूलाई हामीले 49जनालाई ट्रेनिङ दिइराखेका छौँ। पछिल्लो चरणमा केही भाइ बहिनीहरू उपस्थित नभएको भन्ने पनि छ, उहाँहरूलाई पनि हामी कम्प्युटर ट्रेनिङ दिँदैछौँ। त्यो पनि एउटा मलाई लाग्छ आत्मनिर्भर हुने एउटा सिप हो, ज्ञान हो। हामी उत्पादनमा आधारित अनुदान भनेर हामीले दिएका छौँ र अघिल्लो वर्ष 1,05,000सम्म एकजनाले उत्पादनमा आधारित अनुदान प्राप्त गरेको रेकर्ड छ हामीसँग। हामीले भनेका छौँ विगतमा के भयो, फर्ममा वितरण गरेर खायो होलान्, के गरे होलान्, हामी आएपछि एउटा मात्रै तपाईँहरूले देखाउनु होला, फर्मको नाममा हामीले अनुदान दिएर त्यसरी पैसा दिएको, खाली फर्ममा पैसा दिएको रेकर्ड देखाउनु भयो भने हामी जुनसुकै कारवाही गर्न तयार छौँ र जुनसुकै सजाय भोग्न हामी तयार छौँ। र अन्तमा थोरै म उपाध्यक्षजी र अध्यक्षजीको के हो भन्ने कुरा छ। हामी जस्तो त मलाई लाग्छ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पाउन गाह्रै छ। आजको दिनसम्म उपाध्यक्षजी र मेरो टर्रो कुरा भनेको एक दिन पनि भएको छैन। र सामान्य के हो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब अलिकति यो 28 लाख चाहिँ खर्च भएको कुरा डिटेल्समा मलाई जानकारी भएन भन्ने कुरा उहाँको त्यो एउटा चाहिँ माग थियो होइन। त्यो कुरा हामीले सकेसम्म उहाँलाई स्पष्ट पार्यौँ र वास्तविकता कुरा उहाँले बुझिसकेपछि उहाँको त्यो मात्रै होइन, अरू अरू कुरा पनि थियो होइन। कतिपय कुरा शीर्षक परिवर्तन भएको कुरा, कतिपय कुरा 1 रुपियाँ खर्च भएको छैन त्यो शीर्षकको पैसा कहाँ गयो भन्ने कुरा पनि उहाँको थियो होइन। त्यो चाहिँ के हुन्छ भने एउटा शीर्षकको पैसा चाहिँ शीर्षकमा पैसा खातामा पैसा छ भने अर्को शीर्षकमा चाहिँ खातामा पैसा छैन भने त्यो पैसा चाहिँ ढिलो खर्च हुने रहेछ भने यताको शीर्षककोमा चाहिँ पैसा रहन्छ भने तत्काल यताको चाहिँ शीर्षकको चाहिँ भुक्तानी दिनुपर्ने छ, त्यताको पैसा तानेर हामी के गर्छौँ, भुक्तानी दिन्छौँ क्या, पछि अनि त्यसलाई भुर्ताल गर्छौँ, अनि त्यो सापट्टि ल्याए जस्तो हुन्छ क्या। त्यसरी हामीले गरेका हुन्छौँ। उहाँ सुरुमा चाहिँ उहाँलाई पनि के हो के हो यो 10 लाखको शीर्षक थियो, पैसा त जिरो आएको छ फेरि, त्यस्तो पनि भयो क्या। त्यो किनभने अलिकति कन्फ्युजन हुँदाखेरि पछिल्लो चरणमा हामी सबै छलफल गर्दै गयौँ। उहाँले पनि कतिपय कुरा हार्दिकतापूर्वक अध्यक्षजी यो चाहिँ सुधार्नु पऱ्यो, यो चाहिँ यसो गरौँ भन्नुहुन्छ। अनि मैले पनि राम्रो कुरालाई ओके यही भन्ने हो, ओके सुधारौँ, मिलाउँ, मिलेर चाहिँ गाउँपालिका बनाउँ, हाम्रो कुनै स्वार्थ छैन भनिसकेपछि उहाँ र हाम्रो बिचमा केही छैन र कर्मचारीको बिचमा पनि केही छैन।
हाम्रो यो अहिले जो सर्वे सुनवाईमा त्यो कार्यक्रमको चाहिँ आज धेरै राम्रो भइरहेछ। त्यो विषयमा हामी धेरै हाम्रो प्रश्न भएको छ। हाम्रो सचिवजीले यो बजेटको विषयमा, यो योजनाको विषयमा सबै प्रश्न भएको छ। म धेरै चाहन्न त्यो विषयमा। अब हाम्रो यो अहिले ठुली दमार स्कुलमा चाहिँ थोरै अहिले नेम सरले राख्नु भएको छ। त्यो विषयमा चाहिँ अलिकति त्यो फिल्डलाई चाहिँ अलिकति योजना अलिकति ल्याइदिए त राम्रो हुन्थ्यो कुशलजी भन्नुभएको छ। त्यो विषयमा अलिक ध्यान दिएर हाम्रो गाउँपालिका अध्यक्षले ध्यान दिएर अलिकति गर्नुभयो त यसपालि गाउँसभामा त्यो योजना अलिकति हाल्नुभए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि हाम्रो खैरसाल स्कुलमा चाहिँ धेरै पटक पटक राख्नुभएको छ हाम्रो व्यवस्था समितिको अध्यक्षले स्कुलको विषयमा। त्यो विषयमा चाहिँ हाम्रो अध्यक्षज्यूले, हाम्रो गाउँपालिका अध्यक्षले बुझ्नु भएको छ। त्यो विषयमा धेरै चाहना गर्दिनँ। हाम्रो यो अहिले त्यो गोम्बाको पाटोको विषयमा हाम्रो त्यो सरले अलिक थोरै कुरो राख्नुभएको विषयमा म अलिकति थोरै कुरा राख्छु। यो प्रदेशको पैसा हो, हाम्रो यो गाउँपालिका र यो वडाको बजेट होइन। यो बजेटमा हाम्रो अलि नलाग्दछ। हाम्रो यो विषयमा चाहिँ हामी प्रदेशबाटै आउँदो रहेछ, त्यो मान्छेहरू धेरै बनेर आउँदो रहेछ योजनाहरू, त्यही भन्छु म। यो अहिले हाम्रो धेरै अहिले यो खानेपानी योजनाहरू छ। खानेपानी योजना अहिले पटक पटक हाम्रो गाउँपालिकाको अध्यक्षज्यू र हाम्रो उपध्यक्षज्यूले भन्नुभएको छ छिटो गर्नु यो उद्घाटन भन्नुभएको छ। आज मैले यो उसको चिसपानी खानेपानीको चाहिँ ठेकदारलाई बल्ल बल्ल आज चाहिँ नम्बर पाएको छ। आखिर मैले फोन गर्थेँ उहाँलाई, जसरी आउनु पऱ्यो या उद्घाटन गर्नु पऱ्यो, पानी खानेपानीको उद्घाटन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई होइन म अरूले पठाउँछु भन्नुभएको छ। त्यहाँ उहाँ ठेकदार अर्कै रहेछ, त्यो इन्चार्ज हो क्यारे उहाँ चाहिँ भोलि म पर्सितिर पठाउँछु भन्नुभएको छ। यो विषयमा चाहिँ अलिक छिटो तत्कालै हाम्रो देवकुमारज्यू हुनुहुन्छ अहिले खानेपानीको अध्यक्षज्यू, यो विषयमा अलि कदम चाल्नु पऱ्यो। म पनि कदम चाल्छु यो विषयमा। त विद्युत त्यहाँ जोडेदेखि त हाम्रो उद्घाटन छुट्टै हुनेछ। मेरो चाहिँ मनमा चाहिँ कस्तो लागेको छ, यो खानेपानी चाहिँ प्रत्येक ठाउँमा धारा एकैचोटि उद्घाटन गर्दै सबै प्रत्येक ठाउँमै धारा झार्नु पाए धेरै राम्रो हुन्छ जस्तो लाग्छ। एउटा धारा मात्रै गरेर हामी उद्घाटन गर्दा फेरि भोलि पानी पुगेन भने चाहिँ हामीलाई गुनासो धेरै गुनासो आउँछ कि भन्ने मलाई चिन्ता लागिरहेको छ यो विषयमा। त्यो विषयमा चाहिँ हामी यो उद्घाटन गर्नुको लागि चाहिँ अब त्यो 25-26तिर गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले आज ठेकदारको नम्बर पनि पाएको छ, फोन पनि गरेको छ, दुई दिन पछाडि म आउँछु भन्नुभएको छ उहाँले। अहिले चाहिँ छुट्टै गर्ने भन्ने आशा लागेको छ। यो भन्दै आजको यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै म पनि बिदा माग्छु। धन्यवाद।